अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।
आदरणीय दर्शकवृन्द नमस्कार, म दिलभूषण पाठक तपाईहरूको आफ्नै कार्यक्रम टफ टकमा स्वागत छ। गृहमन्त्री सुदन गुरुङको हामी नेपाल संस्थाका दाता बिचौलिया दीपक भट्ट साझेदार रहेका दुई कम्पनीमा 50 लाखको थप सेयर भेटिएपछि नेपाली राजनीति गरमाएको छ र गृहमन्त्री सुदन गुरुङलाई तत्काल बर्खास्त गरी पक्राउ गर्न जेनजी मुभमेन्ट नेपालले माग गरेको छ। अब यो मुद्दाले कुन रूप लिएला? उता नेपाली कङ्ग्रेसको आन्तरिक राजनीति यतिखेर यस्तो मोडमा छ जहाँ सर्वोच्च अदालतले अस्ति शुक्रबार मध्यरातमा फैसला सुनाउँदै विशेष महाधिवेशन पक्षधर अर्थात् गगन थापालाई वैधानिकता दियो। तर शेरबहादुर देउबा समूह अझै सन्तुष्ट छैन। पूर्व सभापति शेरबहादुर देउबा र पूर्णबहादुर खड्का पक्ष नयाँ पार्टी दर्ता गर्ने सम्मको अनौपचारिक छलफलमा जुटेको सूचना चुइँदैछ। पुसको विशेष महाधिवेशनबाट सिर्जित गगन थापा नेतृत्वको केन्द्रीय कार्य समितिलाई सर्वोच्च अदालतले आधिकारिक ठहर गरे पनि के कानुनी जित हारले मात्रै काङ्ग्रेसको राजनीतिक सङ्कट टर्ला त? अर्कोतिर शेरबहादुर देउबा र उनकी पत्नी आर्जु राणालाई यो सरकारले सम्पत्ति शुद्धिकरण अभियोगमा पक्राउ पुर्जी जारी गरिसकेको छ भने सिङ्गापुरबाटै देउबाले आफ्नो समूहलाई परिचालन गरिरहेका छन् र देउबा आर्जु मुलुकभित्र तत्कालै प्रवेश गर्ने सम्भावना न्यून छ, किनभने उनीहरूको सम्पत्तिमाथि अनुसन्धान हुँदैछ र मुलुक प्रवेश गर्न साथ जेल पुग्ने निश्चित छ। देउबा पक्षीय नेताहरू पूर्णबहादुर खड्का, प्रकाश शरण महत लगायत 15औं महाधिवेशनमा सहभागी हुन पार्टीमा स्वतन्त्र संयन्त्रको शर्त अघि सार्दैछन्। उता गगन पक्ष देउबा समूहका नेताहरूलाई केन्द्रीय समितिमा मनोनयन गरी असन्तुष्ट साम्य पार्ने रणनीतिमा देखिन्छन्। सँगै प्रश्न उठ्छ, के यो मनोनयनको ललिपपले पार्टी फुट्नबाट जोगिएला? विशेष महाधिवेशनमा सामेल नभएका 44% मतलाई बाहिरै राखेर के गगन थापाले सिङ्गो काङ्ग्रेस कायम गर्न सक्लान्? काङ्ग्रेससँग यतिखेर यस्ता अनगिन्ती पेचिला प्रश्नहरू छन् र आज हामीसँग हुनुहुन्छ विशेष महाधिवेशनबाट घोषित कार्यसमितिका सहमहामन्त्री उदय शमशेर राणा। उहाँ पनि भर्खरको प्रतिनिधि सभा निर्वाचनमा पराजित हुनुभयो। पूर्व मन्त्री काङ्ग्रेसका नेता उदय शमशेर राणासँग काङ्ग्रेसको भविष्य, मुलुकको बदलिँदो परिस्थिति र पार्टीले सदनमा खेल्ने भूमिकामा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आजको टफ टक सुरु गर्नु अघि यहाँहरूलाई अन्तर्वार्ता हेरिसकेपछि आफ्नो अमूल्य कमेन्ट लेख्न अनुरोध गर्दछु र हाम्रो यो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्न पनि अनुरोध गर्दछु। त्यसै गरी 50 भन्दा बढी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सञ्चार माध्यमका समाचारलाई एकै ठाउँमा राखेर तत्काल तपाईँ समक्ष ल्याइदिने नेपालकै पहिलो न्युज क्युरेटर एप हातमा एपमा समेत हाम्रो यो कार्यक्रम टफ टक सजिलै हेर्न सकिन्छ। उदयजी, टफ टकमा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छु।
अत्यन्तै धेरै चर्चा, बढी राजनीति गरमागरम भइरहेछ। गृहमन्त्री सुदन गुरुङको बिचौलिया भनिएका विवादित व्यवसायी जसको सम्पत्ति शुद्धिकरणमा मुद्दा चलिरहेको छ। पढ्नुभयो समाचार?
हजुर।
तपाईँको प्रतिक्रिया?
अब यो मेरो प्रतिक्रिया भन्दा पनि जेनजी मुभमेन्टमै लागेका युवा साथीहरू, जुन युवा साथीहरूले गृहमन्त्रीजीलाई सडकबाट उठाएर गृह मन्त्रालयसम्म पठाए, ती साथीहरू, ती अगुवा साथीहरूले नै उहाँको राजीनामा माग्या छ भने हाम्रो त के भन्नु छ र? उहाँकै समूहले, उहाँकै बेसले त्यो राजीनामा मागिसकेको छ। त्यति मात्र होइन, मैले बुझेको अनुसार अहिले नै हालसालै अहिले राष्ट्र स्वतन्त्र पार्टीको पनि पार्टीको मिटिङ बसेर के गर्ने भन्ने कुराहरू पनि अहिले आइरहेको छ। त्यसैले हामीले पनि हेर्छौँ, अब जुन सरकार अहिले नयाँ सरकार आएको छ, नयाँ सरकार आएको एक हप्ता 10 दिनभित्रै पूर्व श्रम मन्त्री दीपक कुमार शाहले उहाँको श्रीमतीलाई एउटा राजनीतिक नियुक्ति दिएको आधारमै प्रधानमन्त्रीले उहाँलाई पदबाट हटाउनुभयो।
अब हेरौँ अहिले प्रधानमन्त्रीलाई पनि।
कस्तो कुटनीतिक आन्सर त्यो, एउटा अलिकति मोरल कारणले तपाईँले यो प्रश्नको जवाब चाहिँ जिम्मेवारी चाहिँ जेनजीका साथीभाइलाई र रासपालाई मात्रै छोडिदिएको। आखिर जसरी आर्जु देउबाजीको सम्पत्ति शुद्धिकरण अनुसन्धानको सिलसिलामा पक्राउ परेका बिचौलिया भनेर चिनिने विवादित व्यवसायी दीपक भट्टसँग खुलेआम सेटिङ चल्थ्यो भनेर भनिन्थ्यो, अहिलेका गृहमन्त्री सुदन गुरुङको पनि तिनै बिचौलिया भनिने दीपक भट्ट र हिल्टन होटलको समूह अथवा शङ्कर ग्रुपका सुलभ अग्रवाल उपाध्यक्ष र साहिल अग्रवाल प्रबन्ध निर्देशक सँगको सम्बन्ध, जसले उनको हामी नेपाल भन्ने संस्थामा सहयोग पनि गर्थे, त्योभन्दा अलावा अहिले उनले आफ्नो सम्पत्ति सार्वजनिक गर्ने जुन विवरण छ सरकारलाई बुझाउने, त्यसमा उल्लेख नगरेको सम्पत्ति तिनीहरू साझेदार भएको संस्थामा भेटियो 50 लाखभन्दा बढी।
हजुर, दुईटा
अब त्यो मोरली भन्न गाह्रो भएको हो।
होइन, म मोरली भन्न हामीलाई
बेसिकली ती बिचौलियाहरूको पहुँच त जहाँ पनि हुँदो रहेछ। अस्ति पुरानाहरूलाई पनि खर्लपै निलेको थियो, अहिले नयाँहरूलाई पनि सबै आफ्नो कन्ट्रोलमा राखेको हुँदो रहेछ।
होइन, मोरली त हामी त सिधै भन्छौँ उहाँले राजीनामा दिनुपर्छ। तर त्यो हामीले फर्मल्ली भन्नु अगाडि पनि हामीले तपाईँले दुईटा, एउटा जेनजी मुभमेन्टको मैले कुरा गरेँ होइन, एउटा रासपको कुरा गरेँ, तर हाम्रो आजको देशको प्रधानमन्त्री त रासप र जेनजी मुभमेन्टको मात्र प्रधानमन्त्री होइन नि, तपाईँ र मेरो पनि प्रधानमन्त्री हो।
होइन, अघिल्लो सरकार चाहिँ
त्यसैले मेरो प्रश्न चाहिँ उहाँलाई, विशेष गरेर उहाँलाई भन्न चाहन्छु, उहाँले दीपक कुमार शाहलाई चाहिँ पदबाट मुक्त गर्नुभयो। मोरल इस्युमा के मोरल इस्यु भनेको उहाँको श्रीमती क्वालिफाइड व्यक्तिलाई एक ठाउँमा नियुक्ति गरेको थियो, तर त्योभन्दा त यो त अत्यन्तै बढी कन्ट्रोभर्सियल इस्यु हो नि।
त्यो
कति कन्ट्रोभर्सियल इस्यु भने एउटा त सम्पत्ति आफूले सम्पत्ति डिक्लेयर गरिसकेपछि पुरै सम्पत्ति डिक्लेयर नगरेको पनि प्रश्न देखियो। दोस्रो भनेको अहिले आज नेपालको सबैभन्दा कन्ट्रोभर्सियल र करप्सनको किङपिन भनेको दीपक भट्ट र दीपक
बुझेँ, जसको अस्ति तपाईँहरूको पार्टीका नेताहरूसँग सम्बन्ध थियो, पार्टी पूर्व
सम्बन्ध थियो हाम्रो पार्टीमा मात्र होइन, सबै तिनटै ठुला पार्टीका नेताहरूसँग सम्बन्ध थियो होइन। र अहिले त्यही व्यक्तिसँग सम्बन्ध सुदन गुरुङको पनि प्रत्यक्ष देखियो।
तपाईँलाई खिसी टिउरी गर्न मजा आइरह होला, हाम्रा नेताभन्दा भ्रष्ट रहेछन् अहिलेका मान्छे भन्न खोज्दै हुनुहुन्छ।
होइन कि होइन होइन, यो हाम्रो उसभन्दा पनि मैले अब अहिलेको प्रधानमन्त्रीको मोरालिटी पनि हेर्न चाहन्छु। प्रधानमन्त्रीजीले के गर्नुहुन्छ? किनभने गृहमन्त्रीजी त योभन्दा पहिला पनि अत्यन्तै कन्ट्रोभर्सियल ब्याकग्राउन्डबाट उहाँ आएको हो, त्यसैले उहाँबाट हामीले धेरै कुरा अपेक्षा गरेका छैनौँ।
होइन, मैले भनेको के भने तपाईँ जतिको स्पष्ट विद्वान मान्छेले अस्ति आफ्ना नेताहरूलाई चाहिँ किन भन्न नसकेको?
तर
त्यत्रो ठुलो सेटिङ थियो, त्यत्रो धेरै करप्सन थियो, घरभरि पैसा आगो लागेको भयो, घरभरि पैसा थन्काएको भेटियो, अथवा जथाभावी लगानी छ, आफ्नो नाममा छ, बिचौलिएको नाममा छ, अर्काको नाममा छ, प्रमाणहरू नभेटिने गरी लुकाएर राखिएको छ, घरमै आएर मान्छेले फोडेपछि मात्रै भेट्यो नि सम्पत्ति, होइन? सो त्यतिसम्म भ्रष्टाचारमा लिप्त हुँदाखेरि आफ्ना नेतालाई चाहिँ भन्नलाई मुख खोल्नु पर्दैन थियो त्यतिखेर?
हामीले त नेपाल सरकारले अनुसन्धान गर्नुपर्छ। अन्तरिम जुन सुशीला कार्कीको सरकार थियो त्यसले अनुसन्धान गर्नुपर्छ भनेर हामीले भनेको हो। र अहिले पनि हामीले भनेको छौँ उहाँहरूको सम्पत्ति शुद्धिकरणको इस्यु आएछ, उहाँहरू नेपालमा आएर सरकारलाई सहयोग गर्नुपर्छ, एउटा नियम कानुनमा बसेर सहयोग गर्नुपर्छ, एउटा रुल अफ ल फलो गर्नुपर्छ। तर अनुसन्धान गर्दाखेरि सरकारले पनि रुल अफ ल फलो गर्नुपर्छ भनेर हामीले त यो त रिटन प्रेस स्टेटमेन्टमा आइसक्यो।
एब्सोल्युटली, एब्सोल्युटली। अनि किन लुकेर बस्नु पर्यो त विदेश गएर शेरबहादुर देउवा र आर्जु देउवालाई? के अझै औषधि उपचार नै गर्दै हुनुहुन्छ?
त्यो त त्यो हामीलाई थाहा भएन, मेरो सम्पर्क अहिले उहाँहरूसँग छैन होइन।
थाहा नै छैन।
त्यसैले उहाँहरू
केही सूचना त होला नि, कहाँ हुनुहुन्छ, के गरेर बस्नु भएको छ, कहिले नेपाल आउनुहुन्छ,
होइन, सूचना त उहाँहरू हङकङमा हुनुहुन्छ भन्ने सूचना, स्वास्थ्य उपचार भन्ने कुरो छ।
के गर्दै हुनुहुन्छ?
त्यसैले मलाई उहाँहरूले के गरिरहनु, किनभने हेर्नुहोस् म पनि पहिला आन्तरिक पार्टीभित्र नै म देउबा समूहमै लाग्या मान्छे, तर कतिपय चित्त कुरा नबुझिसकेपछि अहिले म विशेष महाधिवेशनमा मैले सहयोग गरेको। स्वाभाविक रूपमा हाम्रो अहिले सम्पर्क, म उहाँहरूसँग सम्पर्कमा छुइनँ।
पार्टीभित्रका साथीभाइहरूको केही सूचना, उहाँहरू कहाँ हुनुहुन्छ, कहिले आउनुहुन्छ, कि यो सरकारले इन्टरपोल लाएर समारेर ल्याउनु पर्ने स्थिति हुन्छ?
तर त्यो
केही इन्फर्मेसन छैन फर्मल।
उहाँहरू हङकङमा हुनुहुन्छ भन्ने मैले जानेको छु र उहाँहरूको स्वास्थ्य ठिक छैन भन्ने मैले जानेको छु र उहाँहरू आउने नआउने, पुलिस सरकारले उहाँहरूलाई ल्याउने नल्याउने, रेड कर्नर नोटिस इस्यु गर्ने नगर्ने, त्यो हाम्रो विषयवस्तुभन्दा बाहिरको कुरा हो।
तर कङ्ग्रेसको अलिकति मात्रै मोरल छ भने आफ्नो पूर्व सभापति, अस्ति भर्खरको परराष्ट्र मन्त्री होइन, पार्टी अस्तिसम्म उहाँले पनि चलाइरहनु भएको थियो, मोरल हुन्छ नि त। अहिले तपाईँ नयाँ पार्टी, अस्ति भर्खर विशेष महाधिवेशनले बनाएको कार्य समितिको सहमहामन्त्री, सो पार्टीको पनि जवाबदेहिता हुन्छ नि। अलिअलि बचे खुचेको इमान त बचाउनु पर्ला नि काङ्ग्रेसले। सो तपाईँ आउनुहोस् र इन्भेस्टिगेसनमा सहयोग गर्नुहोस् भन्नुपर्छ कि?
होइन त? त्यो तपाईँले सायद हाम्रो केन्द्र कार्य समितिको मिटिङ पछिको हाम्रो प्रेस स्टेटमेन्ट हेर्नु भएन होला। हामीले क्लियरली त्यहाँ के भनेको छ भने यो अनुसन्धानमा पूर्व प्रधानमन्त्रीले सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा उहाँले सघाउनुपर्छ भनेर हामीले भनेको छ र नेपाली काङ्ग्रेसले रुल अफ लमा विश्वास गर्छ।
ठिक छ,
त्यो लमा रुल अफ ल अन्तर्गत उहाँले सहयोग गर्नुपर्छ र साथसाथै अहिलेको सरकार पनि विच हन्टिङमा जानुहुन्न, सरकार पनि रुल अफ लमै बसेर काम गर्नुपर्छ भनेर it is a written statement.
हुन्छ हुन्छ हुन्छ। अब मूल विषयतर्फ लागौँ। आज मलाई बढी कङ्ग्रेसको र सरकारको बारेमा कुरा गर्न मैले यहाँलाई निम्ता गरेँ, खुसी लाग्यो आउनुभयो। आजभोलि काङ्ग्रेसी नेताहरू कहीँ पनि देखिन्नन् पछिल्लो चुनावको एकदमै नराम्रो पराजयपछि। Thank you.
होइन, हामीलाई केही छैन, चुनाव भने हार्छ, जितिन्छ। लोकतन्त्र नहारेसम्म, डेमोक्रेसी यो देशमा भएसम्म, जबसम्म हामीले एउटा बोल्ने आधार हामीले पाउँछौँ, तपाईँहरूका नआउने त कुरै छैन नि।
ग्रेट. सो त्यही इन्टरनल डेमोक्रेटिक प्र्याक्टिसकै बारेमा एउटा प्रश्न नि, जसरी सर्वोच्च अदालतले तपाईँहरूको कार्य समितिलाई आधिकारिक मान्यो होइन, तपाईँ अस्तिसम्म देउवा समूहमा हुनुहुन्थ्यो, विशेष महाधिवेशनबाट तपाईँ यता हुनुहुन्छ, सो तपाईँहरूको समूहलाई आधिकारिक मानिसकेपछि तर पार्टीमा केही मान्छेहरू त छन् ब्याज खाना पल्केकाहरू, अथवा जसलाई हेभी वेट भनिन्छ, अथवा जसको बढी अनुहारहरू देखिन्छ भनौँ न, तपाईँका पूर्व सभापति शेरबहादुर देउवा, पूर्णबहादुर खड्का, कृष्णप्रसाद सिटौला, डाक्टर शेखर कोइराला, विमलेन्द्र निधि, प्रकाश मानसिंह जस्ता नेताहरू अथवा कार्यकर्ताहरूले मान्लान् यो केन्द्रीय कार्य समितिमा तिनलाई नदेख्दाखेरि यो काङ्ग्रेस भनेर भन्लान् अथवा आत्मैदेखि स्वीकार्लान्?
होइन, हेर्नुहोस्, यो विशेष महाधिवेशन भने हामीले यो पार्टीलाई हाइज्याक गरेको होइन, कु गरेको होइन। यो विशेष महाधिवेशन भनेको हाम्रो नेपाली काङ्ग्रेसको विधानको सम्बन्धित धारामा टेकेर हामीले विशेष महाधिवेशन गरेको हो। हामीले प्रक्रिया पुरा गरेर गरेको हो।
तर अब अहिले मैले नाम लेखेका यी कोही पनि मान्छेले मानेनन् र अदालत गए।
अहिले एकैछिन यो प्रक्रिया पुरा गर्यो भनेर निर्वाचन आयोगले यसलाई विशेष महाधिवेशनलाई मान्यता दियो।
दियो।
अरू नेताहरूको चित्त बुझेन, उहाँहरू अदालत जानुभयो र अदालतले पनि 2 दिन अगाडि विशेष महाधिवेशन र हाम्रो कार्य समितिलाई ग्रिन सिग्नल दिएको छ। त्यसैले हाम्रो विधानले पनि, निर्वाचन आयोगले पनि, अदालतले पनि हामीलाई हाम्रो विशेष महाधिवेशन ठिक छ भन्ने किसिमको निर्णय आइसकेपछि अब हाम्रो आग्रह पनि अहिले तपाईँको यो कानुनी रूपमा हाम्रो जित भयो अथवा कानुनी रूपमा हाम्रो जित हुँदैमा अरूको पनि हार होइन, होइन। तर हाम्रो आग्रह के छ भने व्यवहारिक रूपमा पनि सबैलाई हामीले समेटेर लग्नुपर्छ भन्ने
तिनले आत्मैदेखि कति स्वीकार्लान् भन्ने प्रश्न।
होइन। उहाँहरूले स्वीकार्ने नस्वीकार्ने, आउने नआउने, बोल्ने नबोल्ने त्यो उहाँहरूको लोकतान्त्रिक अधिकारको कुरा हो। तर हामीले उहाँहरू सबैलाई समेट्न खोज्छौँ, उहाँहरूलाई हामी बोकेर पनि लग्न तयार छौँ, तर टाउकोमै चढाउन चाहिँ गाह्रो
नै प्रश्नै के हो भने तपाईँहरूको त निगाह मानेर केन्द्रीय सदस्य बन्न आउँछन् कि आउँदैनन् होला भन्ने प्रश्न हो।
होइन। उहाँहरू केन्द्र सदस्य बन्नुहुन्छ बन्नु हुँदैन, अरू कोहीलाई पठाउनु, अरूलाई कसलाई पठाउने, त्यो उहाँहरूको विषयवस्तुको कुरा हो।
उनीहरूको चोइस हो।
तर हाम्रो घरको ढोका, काङ्ग्रेसको घरको ढोका, यो गगन थापाको घर होइन, मेरो घर होइन, यो सबैको घर हो। त्यसैले उहाँहरूको निम्ति ढोका खुला हुन्छ।
तर विश्वासको आधार कसरी बनाउनुहुन्छ?
तर अन्तिममा अब यो विशेष महाधिवेशनमा हामीले गल्ती गऱ्यौँ कि, चुनावमा हाम्रो कारण हार्यो कि अरू कारण हार्यो, र भोलिको दिनमा कस्तो किसिमको नेतृत्व नेपाली काङ्ग्रेसलाई चाहियो भन्ने कुरा नेपाली काङ्ग्रेसको कार्यकर्ता नेता साथीहरूले 15औं महाधिवेशनबाट त्यसलाई निचोडमा पुर्याउने हो। असोजमा हामीले महाधिवेशनको डेट तोकेको छ। महाधिवेशनमा भाग लिन सबै साथीहरू आउँ। कतिपय साथीहरूलाई हामीले केन्द्र कार्य समितिमा पनि समेटेर अगाडि बढ्न तयार छ। त्यहाँ विभिन्न उपसमितिहरू छ, जुन उपसमितिमा बसेर यो 15औं महाधिवेशन फ्री एन्ड फेयर होस् भन्ने इन्स्योर गर्ने कतिपय महत्त्वपूर्ण कमिटीहरू छ। उदाहरणको निम्ति क्रियाशील सदस्य वितरण कमिटी नै, ती कमिटीहरूमा पनि सबै साथीहरूलाई हामीले समेटेर लान तयार छौँ। तर म ठुलो नेता, म ठुलो नेताको छोरा, मैले 48 सालदेखि यो पार्टीको लाई मैले रेन गरेर बसेको छु, त्यसैले त्यो कन्टिन्यू हुनु पर्यो भन्ने कुरा उहाँहरूको अथवा हाम्रो होइन। त्यो व्याख्या कसको नेतृत्व अब आवश्यक छ? गगन थापाको नेतृत्व आवश्यक छ कि अरू कोहीको आवश्यक छ? यो पदमा सहमहामन्त्रीको पदमा उदय शमशेरको आवश्यकता छ कि अरू कोहीको आवश्यकता छ, अथवा महामन्त्रीमा अथवा केन्द्रीय सदस्यमा? त्यो निचोड लाउने भनेको हाम्रो विधानको अनुसार महासमिति महाधिवेशन सदस्यहरूले। त्यसैले जाउँ, प्रक्रिया सुरु गरौँ, प्रक्रिया फ्री एन्ड फेयर भयो कि भएन भनेर हेरौँ। तर होइन होइन यो विशेष महाधिवेशन भने हामी मान्दैनौँ, किन मान्दैनौँ भने अदालतले माने पनि हामी मान्दैनौँ, किन मान्दैनौँ भने 48 सालदेखि यो पार्टीमा राज गर्दै आएको छ, फेरि राज गर्नु पर्यो भन्ने तर्क चाहिँ हुँदैन। Times have change
तर त्यो तर्क उहाँहरूले मान्नु भएन, अलगिन खोज्नुभयो, अथवा तपाईँको महाधिवेशन पुग्दासम्म पार्टी फुट्ने स्थिति आयो, उहाँहरूले अर्को बनाउने स्थिति आयो भने त फेरि पार्टी फुटाएको दोष तपाईँलाई लाग्दैन?
होइन। त्यसैले त मैले भन्दैछु, डोर्स are open,
doors ओपन गरेर पुग्छ, एक्स्ट्रा इनिसिएसन, कुनै एउटा प्रपर रोड म्याप, अलिकति वेलकमिङ, अथवा अलिक सामान्यतः जित्ने मान्छेहरू चाहिँ हम्बल हुनुपर्छ भन्छन् नि त, होइन?
ढोका ढोका होइन, एक्ज्याक्टली।
मोर हम्बल, मोर वेलकमिङ हुनुपर्छ भन्छन् नि। फेरि त जितको उन्माद
मैले अघि भनिहालेँ, हामी बोकेर उहाँहरूलाई बोकेर जान तयार छौँ।
काँधमा मात्रै, टाउकोमा नहाल्ने, काँधमा हाल्ने,
अहिले गाडी काँधमा हाल्ने, टाउकोमा त बाबुआमा बाहेक अरू कोहीलाई हाल्दैन, कि भगवान्लाई हालिन्छ कि बुवा आमालाई हालिन्छ, अरूलाई हालिँदैन। हेर्नुहोस्,
फेरि चढेको घटना पनि छ नि।
अब अर्को अहिले गाडी
तपाईँलाई पहिले पहिले टाउकोमै हालेर उत्पात गरे हो नि त, यो देश बिगारे हो नि त, होइन? कतिले नेताले।
अब यो जताबाट जे घुमाए पनि हुन्छ। तर अर्को कुरा हेर्नुहोस्, अब यो निर्णय हाम्रो यो विशेष महाधिवेशनको पक्षमा आइसकेपछि हाम्रो पार्टी सभापति गगन थापाले शेखर कोइरालालाई पनि फोन गरेर कुरा गर्नुभयो, पूर्णबहादुर खड्कालाई पनि कुरा गर्नुभयो।
अच्छा।
हिजो राति 7 बजे पार्टी सभापति र पूर्णबहादुर खड्का दाईको 1 घन्टा उहाँकै निवासमा गल्फुटारमा पार्टी सभापति गएर उहाँहरूलाई आग्रह गर्नुभयो, अब टुङ्ग्यो, कानुनी जटिलता टुङ्ग्यो, 15औं महाधिवेशनमा उन्मुख भएर जाउँ, हामीले इज्जत साथ बोकेरै लान तयार छु भन्ने किसिमको कुरा पनि म कमिट गर्छु, होइन? We will bend our back but we will not break it भन्ने एटिट्युडले हामी गएको छौँ। उहाँहरूलाई हामी स्वागत गर्न तयार छ। यो पार्टी अफिसको घर ढोका मात्र, ढोका झ्याल मात्र खुल्ला होइन, फुलमालासहित उहाँहरूलाई स्वागत गर्न तयार छ।
44% बाहिर छ भन्ने त बुझ्नु भएको छ नि तपाईँहरूले।
एकदम 44% बाहिर छ। त्यसैले सबै नेपाली काङ्ग्रेसका एउटा क्रियाशील सदस्यमा पनि पुरानो सबै क्रियाशील सदस्यता खारिज गरेर नयाँ भन्ने कुरो त्यो पनि होइन। पुरानो क्रियाशील सदस्यलाई चुनावपछि रिन्यू होइन रिन्यू, किनभने कतिपय साथीहरूले चुनावमा उहाँहरूको भूमिका राम्रो भएन भने, कतिपयले चुनावमा पार्टी छोडिसकेका छ भने उहाँहरूलाई फेरि पार्टीमा राखेर पनि काम छैन। But the choice is theirs, होइन?
okay.
त्यसैले सबै ढोका झ्याल ढोका सबै खुला गरिदिइसकेका छौँ, होइन? हामी ताली बजाउन तयार छौँ।
तर ताली बजाउनु दुईटा हात चाहिन्छ।
तर त्यति हुँदा हुँदै पनि त्यो पक्षले कम्फर्टेबल मानेन र तपाईँले झ्यालडोका खुल्ला छ भन्दा भन्दै पनि उसले आफूलाई वेलकमिङ फिल गरेन अथवा सम्भावना नदेखेपछि उसले अर्को कुनै पार्टी खोल्ने अथवा आफ्नो अस्तित्व त जोगाउनु पर्यो, यत्रो लिगेसी छ, कपाल फुलाएको छु भनेर अर्को पार्टी खोल्नतिर जाने सम्भावना भनेको चाहिँ त्यो जुन इन्फर्मेसन आएको छ त्यो तपाईँले घुर्काउन मात्रै हो कि वास्तविकतै हो?
होइन, यो तपाईँको होइन, यो घुर्काउन मात्र होइन, तर के हो भने यत्रो ठुलो निर्णय आएको छ, एक किसिमले यो पार्टीभित्रको पुरै यो नेतृत्व it's turn upside down भनेपछि स्वाभाविक रूपमा उहाँहरूले आफ्नो समूह अस्ति हिजो उहाँहरू मिटिङ पनि राख्नुभयो, छलफल पनि गर्नुभयो, आफू समूहमा बस्नुभयो। It is very normal होइन। उहाँहरूलाई अलिकति तात तातो छ, अलि समय पनि अलि कुल डाउन हुन लाग्ला, हामीले त्यसमा मलमपट्टि लाउँला, आइसिङ गरौँला, त्यो सबै हामी गर्छौँ होइन।
ओके ओके।
त्यसैले अहिले उहाँहरूले पार्टी फोडेरै निष्क्रिय भएर कतिपय नेताहरू जानु चाहिँ स्वाभाविक हुन्छ होइन। तर पार्टी नै फोड्नु, पार्टी नै नयाँ बनाउँछ भन्ने चाहिँ मलाई लाग्दैन, किनभने यो पार्टीसँग, यो पार्टीमा हामी हाम्रोभन्दा उहाँहरूको बढी योगदान लगानी छ, उमेरको कारणले, अरू कारणभन्दा पनि उमेरको कारणले उहाँहरूको लगानी बढी छ। त्यसैले उहाँ यो पार्टीलाई पनि फुटाएर अरू ठाउँमा यो बुढेसकालमा जा
केही उभिएका बुढाहरू देख्दाखेरि उहाँहरूको योगदान बढी छ भन्ने लाग्छ होला, तर पार्टीलाई सिद्ध्याउन पनि तिनकै फेरि भूमिका खेलेका छन् भन्ने ठाउँ पनि छ नि होइन?
त्यो व्याख्या त अब तपाईँहरूले गर्ने हो होइन, जनताले गर्यो।
होइन, जनताले गरे नि अस्ति चुनावमा त्यति ठुलो लोप्पा त इतिहासमा कहिले खाएको थियो? जनताले त्यति ठुलो लोप्पा कङ्ग्रेसलाई कहिले खुवाएको थियो?
यसपालि सबैभन्दा हाम्रो अलिकति नराम्रो हार भयो। 64 सालमा पनि माओवादीको पहिलो निर्वाचनमा त्यति बेला पनि झन्
किनभने 59मा तपाईँ अहिले जस्तै अवस्थामा गुज्रिरहनु भएको थियो
त्यसैले हो। त्यसैले यो राजनीतिमा के हुँदो रहेछ भने कहिले चुनावमा, अहिले त झन् यो विशेष गरेर यो जेनजी आन्दोलनपछि 22, 23, 24 गतेको घटनापछि हामीलाई त, म त सांसद थिएँ नि त्यति बेला, 5 वर्षको निम्ति मलाई सांसद बनाएको थियो, 3 वर्ष नपुग्दै हामीलाई संसदबाटै फालियो यो मुभमेन्टले। यो 24 गतेको घटना हेर्नुहोस् त, यस्तो डर
अनि आफ्नो गढ हो, यो मेरो क्षेत्र हो, मेरा जनता हुन् भने मान्छेले पनि पत्याएन नेपाली।
यसपालि पत्याएन। चुनाव मैले हारेँ अनि मैले स्वीकारेको छु।
सबैभन्दा बलियो उम्मेदवार भन्थ्यो तपाईँलाई आफ्नो क्षेत्र भनेको, आफ्नो क्षेत्रमा अलिक बढी भिजेको भन्थे।
अब जित्छ भन्ने मलाई लागेको थियो, चुनाव हार्यो, के गर्ने, this is the people's mandate.
ओके, कङ्ग्रेसको अलिक बढी अहङ्कार, अलिक बढी फुर्ती भन्छन् नि, त्यो अहङ्कार देखिँदै गयो भने फेरि नेपाली कङ्ग्रेस 2059 साल असारकै इतिहास नदोहोरिएला भन्ने कुनै ग्यारेन्टी छ?
अब हाम्रो अहङ्कार कहाँ हो, हाम्रो अहङ्कार कहाँ हुनु हेर्नुहोस्, हामी तपाईँले अब
अथवा त्यो फ्लेक्सिबिलिटी तपाईँले अप्नाउन सक्नु भएको छ? हिजो भर्खर बसे भन्दै हुन्छ तपाईँ आफै असन्तुष्ट पक्ष
त्यो त बस्नु पर्यो नि। त्यो बेला तपाईँको केही गरी ल हाम्रो हारको भएको भए अथवा अदालतमा विशेष महाधिवेशनलाई नमानेको भए हामीहरू पनि तुरुन्त बसेर के गर्ने भनेर मिटिङ बस्दैन थियो।
हो।
नेपाली काङ्ग्रेसमा हेर्नुहोस्, गुट उपगुटको मिटिङ बस्न पाउँछ, पाउँछ मात्र होइन, बस्नै पर्छ। यो एक किसिमको डेमोक्रेटिक एक्सर्साइज हो होइन। आज हिजो मात्र होइन, भोलि पनि बस्छ, बस्नु पनि पर्छ, हामी पनि बस्छौँ। कसरी उहाँहरूलाई समेटेर जाने भनेर फर्मल केन्द्र कार्य समितिको मिटिङमा मात्र होइन, केन्द्र कार्य समिति बाहिर पनि हामीहरू कतिपय
तर उहाँले एउटा कार्ड फाल्नुभयो होइन, प्रकाश शरण महतजीले 15औँ महाधिवेशनको लागि एउटा छुट्टै स्वतन्त्र संयन्त्र बनाऊ भनेर माग गर्नुभयो नि, त्यो भनेको चाहिँ तपाईँहरूको अहिलेको कार्य समिति भङ्ग गरौँ, एउटा तटस्थ समिति जस्तो बनाऊ अथवा साझा संयन्त्र बनाऊ अनि जाउँ भनेर भन्दै हुनुहुन्छ। यसभित्र के छ राज?
अब यो के त्यसभित्र कसरी हामीले त्यसलाई लिन्छौँ, अब म एक्लै अहिले बसेर यहाँ भन्न सक्दिनँ। तर एउटा निर्वाचित र अदालत निर्वाचन आयोगले पनि त्यसलाई मान्यता दिएको संस्थालाई भङ्ग गर्दाखेरि हामीले पनि विशेष महाधिवेशनमा जो साथीहरू चुनावको नोमिनेसनको 5 दिन अगाडि आएर सबै राजनीतिलाई दाउमा राखेर आएका साथीहरूलाई हामीले के जवाब दिने, त्यो पनि इस्यु आउँछ कि। त्यसैले विन विन उहाँहरूको निम्ति मात्र होइन, विन विन सबैको निम्ति हुनु पर्यो होइन, तपाईँले भने 62% नेपाली काङ्ग्रेसका महासमिति महाधिवेशन सदस्यहरू पनि त्यो विशेष महाधिवेशनमा आएका थिए। कतिपय नआए पनि त्यस उहाँहरूले बाहिर बसेर पनि समर्थन गरेको थियो। विशेष महाधिवेशनमा त म पनि पहिला त विशेष महाधिवेशनको उद्घाटनको दिन म लगायत 28 जना हामी केन्द्रीय सदस्यहरू त्यही दिन मात्र गएको हो। सायद विशेष महाधिवेशन
अन्तिम अवस्थामा देउबा ग्रुप छोडेर प्राण बचाउनु भयो, आफ्नो इज्जत राख्न सक्नुभयो, नभए त उदय शमशेर सिद्धिया होला त्यतिखेर।
होइन होइन, इज्जत बेइज्जतको कुरा आउँदैन, इज्जत बेइज्जतको कुरा आउँदैन। हामीले पहिल्यैदेखि नै केन्द्रीय कार्य समितिको बैठक सुरु हुनेदेखि नै अन्तिमसम्म हाम्रो त्यति बेला 30 जनाको समूहले चाहिँ एउटा मध्यमार्गी बाटो निकाल्न प्रयास गरेको हो। दुईटै समूहलाई मिलाउन खोजेको हो।
धेरै टाइम बाई गर्नुभयो नि त्यसको लागि।
अचानक हामी उफ्रेर गएको होइन, तर मिलाउने ढोका त्यति बेलाका नेतृत्वले बन्द गरेको जस्तो देखियो र त्यति बेलाको नेतृत्वहरूले हाम्रो भूमिकापट्टि पनि उहाँहरू धेरै खुसी हुनुहुन्थ्यो, अलि नेगेटिभै बन्नुभयो।
त्यसो भए तपाईँ ओके
त्यो पछि हामीहरूले we have no option, किनभने हामीहरू क्लियर थियौँ यो जेनजी आन्दोलनपछि पुरानो नेतृत्वलाई बोकेर हामी चुनावमा जान सक्दैनौँ भनेर मैले केन्द्रीय कार्य समितिको मिटिङमा कुरा उठाएको हो।
बुझेँ, ठिक छ, ओके ओके
शेरबहादुर देउबा दाईको घरमा गएर उहाँ र उहाँको परिवारको अगाडि तपाईँले कार्यभार छोड्नुपर्छ भन्ने धेरैले यो हाम्रो पार्टीमा आँट गर्दैन थिए।
ठिक छ, ठिक छ,
मैले गएर आँट गरेर यो कुरा भएन, उहाँले मान्नु पनि भएको हो।
ओके हुन्छ। अलि ढिलो भइसक्यो, तर पनि मेरो दिमागमा एउटा प्रश्न आयो, सायद त्यो प्रश्नका लागि तपाईँ मात्रै ठिक हुनुहुन्छ। यो प्रश्न मैले के सम्झेँ भने पछिल्लो अवस्थामा तपाईँ गगन थापासँग जोडिनु भएको कारणले चुनावको पराजय छ नि कङ्ग्रेसको, यो ऐतिहासिक पराजय, यसको दोष कसले लिनुपर्छ? गगन थापाले कि शेरबहादुर देउवाले?
हामी सबैले लिनुपर्छ होइन, हामी सबैले लिनुपर्छ।
सबैले।
र यो चुनाव चाहिँ अलिकति हामी अथवा तपाईँले पनि अथवा विभिन्न संस्थाहरूले पनि जसले ओपिनियन पोलहरू गरेका थिए, यस्तो किसिमको रिजल्ट आउँछ भन्ने हामीलाई लागेको थिएन।
किन त्यस्तो चरम सत्ताको दुरुपयोग गर्ने, सबै सेटिङमा स्टेटका इन्स्टिट्युसनलहरूलाई चाहिँ आफ्नो कन्ट्रोलमा राख्ने, height of nepotism, height of corruption, त्यतिखेर देशमा कुनै कुरा भिजिबल थिएन अरे।
हेर्नुहोस्,
यदि भिजिबल पारदर्शी एउटा मात्रै कुरा थियो भने त्यो करप्सन थियो अरे। खुलेआम यो बिचौलिया, खुलेआम तपाईँहरूले भाउजूलाई लगेर सुटकेस बुझाउनु पर्ने, भन्नुपर्ने, पहिले पहिले एउटा समयसम्म कार्यकर्ताको अलिअलि भन्छुन चल्थ्यो अरे, पछि सबै बिचौलियाको राज। अनि त्यो बेलामा तपाईँहरूको पार्टीलाई धुलिसाट पराजित नगरेर के गर्ने त जनताले?
होइन हेर्नुहोस्, सुटकेस बुझाउने नबुझाउने कुरो मलाई थाहा छैन, किनभने मैले
सर बिचौलियाको कार्यालय थियो तपाईँहरूको नेताको घरमा,
आजको दिन मैले सुटकेस कहिले कोहीलाई बुझाएको पनि छैन र मेरो घरमा कोहीले आएर सुटकेस बुझाएको पनि छैन, होइन।
तपाईँले बुझाउनु भएन, पढा लेखा हो
त्यसैले यो सुटकेस सुन्न त धेरै कुरा सुन्यो, सबै कुरा सुन्नेको कुरा बुझाउने भन्ने पनि कुरा आएको छैन।
सुन्नु त भएको छ।
तर हो, हामीले अहिले यसपालिको निर्वाचन हारेको, अहिले हामीले समीक्षा बैठकहरू पनि आफ्नो आफ्नो, मैले मेरो क्षेत्रमा राखेँ, अरू साथीहरूले पनि राखेका छ। हामीहरू आफ्नो क्षेत्र फर्केर गएको छौँ। हाम्रो प्रदेशको चारवटा प्रदेशमा हामीले समीक्षाको कुरा पनि सुरु गरेका छौँ। तर बेसिकली तिनवटा कुरा, मेजर तिनवटा कुरा वाइ हामी हारेको कुरा चाहिँ एउटा हेर्नु, जसले जे जसो भने पनि यो 23 र 24 गतेको आन्दोलन पछि चुनाव हामीले हारिसकेका रहेछ।
अभियसली विस्फोट हो नि,
विशेष गरेर हामी तिनवटा पार्टीसँग र तिनवटा पार्टीको नेतृत्वसँग यति धेरै फ्रस्ट्रेसन र नेगेटिभिजम रहेछ र हामीले के सोचेका थियौँ भने होइन, यो नयाँ नेतृत्व आइसकेपछि पार्टीभित्र केही हदसम्म यसले हलचल ल्याउँछ भन्ने हामीलाई लागेको थियो।
हो नि त।
हलचल ल्यायो, तर त्यो पार्टीभित्र मात्र सीमित हुन सक्यो। हामीले त्यसलाई मेसेजलाई हामीले बाहिर लग्न सकेनौँ। एउटा त हामी तपाईँको नोमिनेसनको दिनसम्मै को हो आधिकारिक काङ्ग्रेस भन्ने विवादमा परिरहेको थियौँ, होइन। त्यसैले हामी त चुनावमा हाम फालेर गयौँ, हाम्रो प्रिपरेसन त थिँदै थिएन, किनभने हामी आन्तरिक इस्युमा मात्र हामीहरू टोटली केन्द्रित भयौँ।
होइन? त्यसैले एउटा 23 र 24 गतेकोमा भएको जुन फ्रस्ट्रेसन सडकमा आयो, उहाँहरूले परिवर्तन चाहिएको थियो। हामी काङ्ग्रेस पनि परिवर्तित भयो भनेर कोहीले हामीले बुझाउन पनि सकेन, कोहीले हामीलाई विश्वास पनि गर्न सकेन। एउटा एक। अर्को सोसियल मिडिया, सोसियल मिडियामा अहिले रासोप र अहिलेको प्रधानमन्त्रीको ग्रुपले चाहिँ भेरी भेरी वेल, कङ्ग्रेचुलेसन्स है, म फेरि नेगेटिभली लिन थियो, एल्गोरिदमलाई यस्तो हिसाबले उहाँहरूले प्रयोग गर्नुभयो, त्यो उहाँहरूको क्षमताको कुरा हो कि उहाँ हाम्रो चाहिँ कार्यकर्ता हामीहरू घर घर गयौँ, उहाँहरू चाहिँ यो सोसियल मिडिया मार्फत bedroom bedroom, bathroom bathroom, kitchen किचनमा सबै होइन?
Understood, that's one part, one part हो,
That is second part. And the third part is Balen factor. There was something about Balen, होइन? हामी सबै उम्मेदवारले बालेनसँग चुनाव लड्यो, त्यसैले यो बालेनको चाम, करिश्मा, पर्सनालिटीले चाहिँ सायद मैले कुनै पनि एउटा पार्लिमेन्ट्री डेमोक्रेसीमा, पार्लिमेन्ट्री इलेक्सनमा कुनै एउटा इन्डिभिजुअल फ्याक्टर यति इम्पोर्टेन्ट, यो नेपालमा होस् अरू देशमा होस्, यति ठुलो फ्याक्टर हुन्थ्यो भने हामीले कहिले कल्पनै गरेका थिएन। त्यसैले यो तिनवटा चिजलाई चाहिँ थ्री फ्याक्टर्स, 23 र 24 गतेको घटना र हामी परिवर्तित भयो भनेर जनतालाई बुझाउन सकेन, हामी त पुरानै काङ्ग्रेस जस्तो देखियौँ। अर्को यो सोसियल मिडियाको क्याम्पेन वाज फ्यान्टास्टिक उहाँहरूको, र अर्को चाहिँ यो प्रधानमन्त्रीको उहाँहरूको उम्मेदवारको पर्सनल करिश्माले पनि यो चुनाव खाइदिए।
त्यति मात्रै हो। तपाईँहरूले कहिले चेत्ने, तपाईँहरूले कहिले महसुस गर्ने कि हामीले जनताको भावनालाई विश्वासघात गऱ्यौँ? कहिले चेत्ने कि हामीले देशलाई नै घात गऱ्यौँ?
हामीले देशलाई घात पनि गरेका छैन, त्यसमा चाहिँ क्लियर हुनुहोस्, देशलाई काङ्ग्रेसले कहिले घात गरेको छैन। हामीले कतिपय नेपाली जनताको एक्सपेक्टेसन पुरा गर्न सकेनौँ, होइन?
जनताको अपेक्षा पुरा नगर्ने एउटा कुरा हो, सिङ्गो देशको ढुकुटी सिद्धिने गरी राज्यका संयन्त्रहरू संस्थाहरू बिचौलियाको हातमा लाउनु भनेको, सुन्नु न, तपाईँको चरम भ्रष्टाचार हुन्छ, तपाईँको प्रधानमन्त्रीको कार्यालयबाट बिचौलियाले राज गर्छ भने कहाँ रह्यो देशको सार्वभौमिकता, कहाँ रह्यो जनताको त्यो जनादेश?
हामीले तपाईँ होइन, हामीले यो कुनै सुन्नुहोस् न, होइन, यो तपाईँको कुनै एउटा इन्डिभिजुअलले कुनै एउटा केसमा गरेको हो, होइन होइन होइन, त्यसैले तपाईँको यसको बारे छानबिन गर्ने कुरामा यो हामीले यो प्रक्रिया अगाडि बढाऊ भनेको छ।
तर इन्डिभिजुअलले देश चलाइरहेको थियो, तपाईँको पार्टी चलाइरहेको थियो, अथवा तपाईँले होइन, कङ्ग्रेसले जबसम्म आफ्नो कुशासनलाई रिभ्यू गर्दैन नि, यो चुनावको पराजयको एउटा कारण चाहिँ हाम्रो कुशासन हो, हाम्रो कमजोरी हो, हामीले गरेको गद्दारी हो भनेर रिभ्यू गर्न सकेन भने सम्भवतः कङ्ग्रेस नउठ्ला।
तर तपाईँ होइन, एउटा कुरा होइन, हामीले हाम्रो कमजोरी हो भनेर जेनजी आन्दोलनको 24 गतेको घटनापछि 27 गते हामीले नेपाली जनतालाई हाम्रो पार्टी, हालका पार्टी सभापति त्यति बेलाका महामन्त्रीले माफी मागिसक्नुभयो। हामीले हाम्रो विभिन्न पार्टीको स्टेटमेन्टमा हाम्रो कमी कमजोरीहरू भएको छ भन्ने कुरा आए, तर हामीले कुनै एउटा इन्डिभिजुअललाई कोही कोहीको त्यो व्यक्तिगत कोहीसँग टक्राव पर्ने बित्तिकै हामीले त्यसमा मात्र केन्द्रित नहौँ, होइन? We have to go beyond it. हामी we accepted, हाम्रो गल्ती भयो, हाम्रो नेतृत्वले गल्ती गरेपछि त्यसलाई हामी मात्र चोखिन मिल्दैनौँ।
समग्रमा कुशासनको प्रतिफल हो,
त्यो हामीले यो दुईवटा कुरा हो, एउटा करप्सन, एउटा रुल अफ के अरे यो सुशासनको इस्यु, र अर्को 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 भनेको हामीले जुन कामहरू हामीले गरेको थियौँ, जुन विकासको कामहरू भएको थियो, जुन कतिपय पोजिटिभ कुराहरू भएको थियो, त्यसको बारे हामीले कुरा पनि गरेनौँ, जनतामा त्यो मेसेज पनि लान सकेनौँ।
कुशासनको मुद्दा अथवा त्यसले निराशा उत्पन्न गर्यो थियो,
र नेपाली काङ्ग्रेसको सबैभन्दा ठुलो कमजोरी भने हाम्रो कम्युनिकेसन। हाम्रो कुनै पनि
त्यति मात्रै हो। नेपाली कङ्ग्रेसको ठुलो समस्या त्यो हो कि त्यो नातावाद, फरियावाद, कुशासन होइन, एउटा नालायकलाई टिपेर त्यो त हरेक पार्टीमा देखियो, कङ्ग्रेसलाई मात्रै भन्नु परेन, एमालेमा पनि देखियो, माओवादीमा पनि देखियो, आफ्नो मन परेको त्यो नापावाद कृपावादले गर्दाखेरि पार्टी सिद्धिएको घटना, अनि त्यसैले कुशासनतर्फ तपाईँलाई अग्रसर गर्यो।
there is not one factor, तर मेरो हिसाबमा no, that is one of the होइन, अहिले त अहिलेको सरकारमा पनि 2 हप्तामा पनि लेख्न लागेको छ, तर मैले अहिलेको सरकारले बिगारे हामीले पनि बिगारे ठिक हो भन्न खोजे होइन।
त्यो त मोरल ग्राउन्डै छैन तपाईँहरूको।
तर हाम्रो मेन इस्यु के हो भने हाम्रो जुन जनतासँग हामीले कम्युनिकेट गर्नुपर्ने, जुन जनताका हामी जानुपर्ने, जनतालाई गरेको कुरा बुझाउनु पर्ने होइन।
हो, ठिक छ।
अहिले तपाईँको मेरै निर्वाचन क्षेत्रमा मलाई कोहीले पनि करप्ट अथवा असहयोगी भन्दैन, सहयोगी मान्छे हो, परे पनि हेल्प गर्छ, विकास पनि गरेको छ भने, सबै गरेको छ भने, तर भोट हालेन होइन, किनभने हाम्रो केही न केही कम्युनिकेसनमा त गल्ती भयो होला नि
हो, यो अहिले अलिकति यो कङ्ग्रेसको पराजित मानसिकता हो या कसै कसैले भन्ने गरिरहेको छ नि अलिकति हाइब्रिड रिजिम भनेर यो, अथवा निर्वाचित अधिनायकवादको खतरा छ भनेर जुन विश्लेषण हुँदैछ नि बालेनको सरकारलाई, तपाईँको आफ्नो बुझाइ के छ?
होइन। अहिले हेर्नुहोस्, यो सरकारलाई पनि, यो सरकारप्रति हामीले धेरै टिप्पणी गरेको छैन, किनभने कुनै पनि सरकार त्यो माथि अहिले यो सरकारमा पहिलो पटक मन्त्री प्रधानमन्त्री बनेका व्यक्तिहरू यो सरकारमा आएको छ, उहाँहरूले पनि जानी नजानी मिस्टेक्सहरू बनाउँछ। त्यसैले उहाँहरूले ठिक गर्यो, उहाँहरूले राम्रो गर्यो, उहाँहरूले बिगार्यो, उहाँहरूले खत्तमै पार्यो भन्न यो समय पुगिसकेको छैन। एटलिस्ट 6 मन्थ्स अर्को दसैँसम्म चाहिँ we will give them space
अहिले हामी आन्तरिक गुटबन्दीमै छौँ, अहिले रिभ्यू गर्ने अवस्था छैन, सरकारसँग लड्नलाई रणनीति बनाउने लेभलमा हामी त्यो परिस्थितिमै उठेका छैनौँ भनेर भन्ने हो।
होइन। त्यो गुट होइन, गुटबन्दी त तपाईँको अहिले हाम्रोमा मात्र होइन, रासोपामा पनि गुटबन्दी देखिरहेको छ। त्यो गुटबन्दी पार्टीमा चलिरहन्छ होइन, यो आन्तरिक ऊ चलिरहन्छ। तैपनि उहाँहरूलाई एउटा बेनिफिट अफ the doubt हामी दिन चाहन्छौँ होइन, गिभ देम 6 मन्थ्स।
ओके,
त्यो पछि उनीहरूको पर्फर्मेन्सको हामीहरू हेर्छौँ।
हुन्छ।
तर सुशासनको विषयमा त अलिकति हामीले चाहे पनि नचाहे पनि यो विशेष गरेर गृहमन्त्रीजीको कुरा आइसकेपछि त सुशासनको बारे चाहिँ हामी पनि अति अचम्मित भएको छौँ।
हो,
जुन सरकार, जुन पार्टीले सुशासनको रुल अफ ल, गुड गभर्नेन्सको आधारमा उनीहरू पावरमा आएको छ, यति छिटो 2 हप्तामै होइन, काङ्ग्रेस बिग्रिन त अलि समय लाग्यो, एमाले बिग्रिन पनि 2-4 वर्ष लाग्यो। तपाईँ सम्झिनुहुन्छ नि किसनजी हाम्रो प्रधानमन्त्री हुँदाखेरि त त्यो 9 महिना 10 महिना 11 महिनासम्म त यो इस्यु नै आएको थिएन होइन। त्यसै
मैले आजभोलि धेरै ठाउँमा भन्ने गरेको छु, बालुवाटारको आफ्नो प्रधानमन्त्री निवासबाट निस्किँदाखेरि यही देशको एउटा प्रधानमन्त्री थिए जो आफ्नो सुराई, एउटा छाता र एउटा टिनको ट्याम्का बाकस लिएर निस्किएका थिए भनेर मैले नयाँ पुस्ताका भाइ बहिनीहरूलाई सेयर गर्दाखेरि they were shocked.
त्यो मात्र होइन, त्यो उहाँ त्यति मात्र होइन, र उहाँको पर्फर्मेन्स हेर्नुहोस्, 11 महिनामा पावरमा आइसकेपछि उहाँ त्यति बेला हाम्रो सम्बन्ध इन्डियासम्म अत्यन्तै बिग्रेको छ। उहाँ इन्डिया जानुभयो, he charmed everyone, इन्डियाबाट फर्किनुभयो, संविधान लेखियो 8 महिनामा, 11 महिनामा उहाँले चुनाव गर्नुभयो
तर सो what, आज तपाईँहरू गृहमन्त्रीको चाहिँ यो सम्पत्ति बाहिर आइसकेपछि अथवा यो यसको चाहिँ वैधानिकता खोज भन्नका लागि तपाईँहरू आफै कुन मोरल फाउन्डेसनमा हुनुहुन्छ र?
होइन। र होइन, तपाईँको हामी मोरल फाउन्डेसनको कुरो होइन, अब गृहमन्त्रीले अथवा गृहमन्त्रीको सम्पत्तिको इस्युहरू आइसकेपछि हामी कुरै नउठाउने भन्ने त कुरो आएन नि, होइन होइन।
पाइयो होइन, होइन, तर मैले त्यो मोरल क्वेसन मात्रै।
तर मेरो मोरल क्वेसन के छ भने पर्सनली म एउटा इन्डिभिजुअल पनि हुँ नि, र अहिलेको हाम्रो नेतृत्व जो नेपाली काङ्ग्रेसको नेतृत्वमा आएका छन्, सभापति, उपसभापति, महामन्त्री, सहमहामन्त्रीहरू, केन्द्रीय सदस्यहरू, के आरोप लागेको छ हामीलाई? हामीहरू पनि मन्त्री बन्यौँ नि। म अर्थ मन्त्रालयमा थिएँ, प्रदीप पौडेल र गगन थापा स्वास्थ्य मन्त्रालयमा थियो, के हामीलाई केही आरोप लागेको छ?
एब्सोल्युटली,
त्यसैले किन नउठाउने हामी?
आर्थिक डिसिप्लिन भएको जतिको ठुलो मोरलहरू केही पनि होइन।
त्यसैले मैले त गर्वसाथ हामी भन्छौँ होइन, हाम्रा
एब्सोल्युटली, एब्सोल्युटली, एब्सोल्युटली। प्रश्न गर्नुको लागि चाहिँ सबभन्दा पहिले आफू मोरल हुनुपर्छ। म मोरल ग्राउन्डमा छु भने मात्रै मैले तपाईँलाई प्रश्न सोध्न सक्छु।
एक्ज्याक्टली त्यसैले हामी उठाउन चाहन्छौँ, तर अघि भनिहालेँ, we will give the benefit of doubt to the Prime Minister.
जहिले
उहाँले एउटा उहाँको मन्त्रीलाई किन निकाल्नुभयो? उहाँको श्रीमती, क्वालिफाइड श्रीमतीलाई राजनीतिक नियुक्ति हो मोरल बेसिसमा दिनुभयो। त्योभन्दा त अत्यन्तै ठुलो केस अहिले गृहमन्त्रीको अगाडि छ। So let's see what the Prime Minister does. Prime मिनिस्टरले गरेको कुरा पनि हामी हेरौँ नि त, अनि हामी कुरा उठाउँला। र म अहिले भनिहालेँ है, म दिलभूषणजी गर्वसाथ भन्छु, हामी जो अहिले नेपाली काङ्ग्रेसको नेतृत्वमा आएको छौँ, भोलि के हुन्छ थाहा छैन, आजसँग हामी we are moral high, morally we are proud of ourselves.
हो।
हामीहरू म दुई दुईचोटि तिन चोटि सांसद हामीहरू बन्या हो, मन्त्री पनि बनेको हो।
सो पार्लियामेन्टमा तपाईँहरूको प्रतिपक्षी भूमिका बलियो हुन्छ, उपस्थिति।
हुन्छ, हाम्रो प्रतिपक्षको भूमिका हुन्छ। अहिले धेरै नयाँ साथीहरू फर्स्ट टाइम पार्लिमेन्टेरियन्सहरू आएको छ, उहाँहरूलाई सक्षम बनाउनको निम्ति हाम्रो छुट्टै एउटा सचिवालय गठन गरेको छौँ। We will do all the homework for the parliamentarians. उहाँहरूलाई के बोल्ने के नबोल्ने सल्लाह गरेर, किनभने म पहिलोपटक संसदमा जाँदाखेरि मसँग केही सपोर्ट स्टाफै थिएन, एक्लै गर्नु पर्थ्यो होइन।
ओके,
त्यो किसिमको समस्या अहिलेको हाम्रो नेपाली काङ्ग्रेसको सांसदलाई पर्दैन। त्यो किसिमको सपोर्ट सिस्टम त्यति बेला हाम्रो पार्टीले हामीलाई दिएन, तर अहिलेका सांसदहरूलाई हामी दिन्छौँ। त्यसको तयारी पनि भइसक्यो।
That's fine. तपाईँहरू अपोजिसनमा बस्नुहुन्छ, जुन नम्बरमा भए पनि हामी चाहिँ हाम्रो आफ्नो आवाजलाई दब्न दिँदैनौँ। पार्लियामेन्ट भनेको अपोजिसनको हो भने जस्तै। तर बिर्सिनु नहुने कुरा के भने गजबको मेजोरिटी छ उहाँहरूसँग। दुईजना अरू साथीहरूको साथ भयो भने त 2/3को बहुमत छ। त्यो भनेको त कसैले महाभियोग लगाउनु पर्ने परिस्थिति आयो भने त्यो पनि गर्न सक्नुहुन्छ। सरकारले न्यायपालिका होस् अथवा संवैधानिक निकायलाई कुनै पनि बेला ठेगानमा लाउँछु भन्दाखेरि त सक्ने हैसियतमा छ। त्यस्तो अवस्थामा तपाईँहरू कति बोल्नुहुन्छ भन्ने कुरा हो।
होइन, हामी बोल्छौँ। अब योभन्दा पहिला पनि तपाईँको 74 पछि कम्युनिस्टहरूको त्यही किसिमको बहुमत त हाउसमा थियो नि, होइन? त्यति बेला पनि हामी बोल्यौँ, अहिले पनि बोल्छौँ। र प्रिन्सिपल्स अफ डेमोक्रेसी र human rights, freedom of press र फ्रिडम अफ एक्सप्रेसनमा हामी कुनै पनि चिजमा कम्प्रोमाइज गर्दैनौँ। अस्ति हाम्रो केन्द्रीय कार्य समितिको मिटिङमा हामीले साइबर लिन्चिङको बारे पनि कुरा उठाएको थियौँ। साइबर लिन्चिङ भने के हो? अहिले तपाईँको यो नदेख्ने हिसाबले अहिले सोसियल मिडियामा जसले जे बोले बोले पनि भयो, त्यो हाम्रो फ्रिडम अफ एक्सप्रेसन भयो।
कुरै छैन।
तर अहिले यो सरकार अथवा यो पार्टीको बारे अथवा प्रधानमन्त्रीको बारे तपाईँले केही लेख्नुहोस् त, यति धेरै आक्रमण हुन्छ। कतिपय इन्फ्लुएन्सर्सहरू, कतिपय मिडियामा लागेको मान्छेहरू देव सट सप, होइन?
एब्सोल्युटली,
सो यसको बारे पनि हामीले कुरा उठाएको छौँ।
एब्सोल्युटली।
साइबर लिन्चिङले कोहीको फ्रिडम अफ एक्सप्रेसनलाई एक्सप्रेस गर्ने ठाउँ दियो, तर कतिपयले फ्रिडम अफ आफ्नो फिलिङ एक्सप्रेस गर्दाखेरि त्यो त कचाकुचुक बनाएर फाल्ने भयो के। त्यसैले यो इस्युमा के गर्ने त? किनभने this is something new.
पक्का
Cyber lynching is becoming very dangerous.
पक्का,
साधारण कुरा, यो सरकारको बारे हामीले साधारण कुरा गरे पनि हामी जस्तो पार्टीले मात्र होइन, अहिले त के कतिपय न्यारेटिभ के क्रिएट भएको छ भने हामीले केही कुरा उठाइहाल्यो भने तिमीहरूले के गर्यो भनेर, तिमीहरूले के गर्यो होइन, हामीले गर्न नसकेर अहिले नयाँ सरकार आएको, उनीहरूले पनि हामीले जे गरेको त्यही गरे भने त किन नयाँ सरकार चाहियो?
एब्सोल्युटली, एब्सोल्युटली। जवाबदेहिताको प्रश्न त सबैले सोध्नुपर्छ।
सोध्न पाउँछ होइन?
जतिसुकै बहुमत लिएर आएर पनि, जतिसुकै ह्यान्डसम भए पनि होइन, जतिसुकै ठुलो सेलिब्रिटी भए पनि अकाउन्टेबिलिटीको लागि चाहिँ उसको ऊ अकाउन्टेबल हुनुपर्छ, ऊ रेस्पोन्सिबल हुनुपर्छ, यसमा कुनै डाउटै छैन।
त्यसैले म तपाईँहरूलाई पनि आग्रह गर्न चाहन्छु, यो साइबर लिन्चिङ मान्छेको लाइफ डिस्ट्रोय गर्ने
ठिक छ। ओभरनाइट एउटा कुनै मान्छे सिद्धिन्छ, आजीवन उसले
सिद्ध्या छ होइन? त्यसैले तपाईँहरू जस्तो इस्ट्याब्लिस जर्नलिस्टहरूले पनि यो इस्यु चाहिँ तपाईँहरूले उठाइदिनुहोस्, किनभने डेमोक्रेसीमा freedom to express yourself is the essence.
Okay, हुन्छ, ठिक छ।
त्यो नै डाइरेक्टली होइन, इन्डाइरेक्टली ब्लक हो कि
तर त्यसको लागि चाहिँ तपाईँहरूको केही भूमिका हुन्छ नि, जस्तो अघिल्लो सरकारले आयोग बनायो जाँचबुझ गर्नलाई, तपाईँले त्यसलाई मान्यतै दिनु भएन कि डर लागेको हो, छानबिन हुन्छ।
कुन चाहिँ होइन। त्यहाँ दुई तिनवटा कुरो छ। त्यो छानबिन आयोग 48 सालदेखि जो जो सार्वजनिक पदमा बसेको छ उहाँहरूलाई उहाँहरूको सम्पत्ति छानबिन गर्ने भन्ने कुरोमा हाम्रो घोषणापत्रमा पनि थियो, त्यसलाई हामीले welcome गरेको छौँ। तर प्रक्रिया मिलेन। छानबिन गर्ने त्यो आयोग गठन गर्नु अगाडि विधि बनाउनु परेन, त्यो विधिलाई पार्लियामेन्टमा लगेर फाइनलाइज गर्नु परेन र त्यो आयोग सरकारको इन्डिपेन्डेन्ट हुनु परेन। किनभने यो सरकार केही गरी नरहने परिस्थितिमा 5 वर्षपछि अथवा 2 वर्षपछि यो त कन्टिन्यू गर्न पर्यो नि। किनभने तपाईँको 48 सालदेखि आजसम्म सबै सार्वजनिक पदको व्यक्तिको छानबिन गर्दा त हजारौँको छानबिन गर्नु पर्यो। So this is a continuous process. त्यसको निम्ति एउटा क्याबिनेटको निर्णयले एकजना व्यक्तिलाई अपोइन्ट गरेर ल तिमी छानबिन गर भनेको के हो? त्यो मान्छेले एउटा लट्ठी बोक्दै घरमा ढकढक गर्दै जाने कुरो आएन कि उहाँहरूले नबुझेको हो, उहाँको इनएक्सपिरियन्सको कारणले, कि उहाँहरूले अब यो 100 दिन हाम्रो 100 दिनको सरकारले के गर्यो भनेर चेकबक्समा टिक गर्नको निम्ति यो आयोग गठन गऱ्यौँ भनेर टिक, ओहो यति धेरै काम गरेछ 100 दिनमा भनेर एउटा भ्रम गर्नको निम्ति हो।
हो,
I don't know. तर यो यसरी हुँदैन, त्यहाँ विधि प्रक्रिया हुन्छ। त्यसैले यो सम्पत्ति कुनै पनि एउटा व्यक्ति अथवा व्यक्तिहरू सार्वजनिक पदमा व्यक्तिहरूको सम्पत्ति छानबिन गर्नुपर्छ भनेर हामीले पनि भनेको, तर हचुवा तालमा नगरौँ, प्रक्रिया पुऱ्याउँ, रुल अफ ललाई फलो गरौँ, संविधानलाई प्रयोग गरौँ, टिओआर बनाऊ। तपाईँको मुख मलाई मन परेन यसको छानबिन गर्ने, उसको रामबहादुरको मुख मन पऱ्यो उसलाई नगर्ने भन्ने कहीँ हुन्छ? TOR has to be made, it has to be ratified by the parliament. त्यो गर्न तयार छौँ, हामी नै तयार छौँ, किनभने हाम्रो घोषणापत्रमा पनि छ।
हामी सहयोग गर्छौँ।
सहयोग गर्छौँ, 2/3 त पुगिहाल्छ नि, 2 सिट कम छ हाम्रो, अब कम भए पनि 38 जनाले त्यसलाई सहयोग गर्छ। त्यसैले यो अत्यन्तै पपुलिस्ट कुरो भयो क्या।
अघि मैले आयोग भने पनि सम्पत्ति छानबिन गर्ने कुरामा 46 सालदेखि यताका, 47 सालदेखि यतापट्टि सार्वजनिक पदमा बस्ने जो जति विशिष्टहरू छन्, राजनीतिक कर्मीहरू छन्, ती सबैको सम्पत्ति छानबिन गर्नलाई नेपाली कङ्ग्रेसले मस्तसँगले साथ दिन्छ।
साथ दिने मात्र होइन, हाम्रो घोषणापत्रमा लेखिसकेका छ। तर त्यसको निम्ति त इन्डिपेन्डेन्ट एउटा बडी बन्नु पर्यो, त्यसको निम्ति टिओआर अथवा विधि बन्नु पर्यो।
आफ्ना ठुला नेताहरू सबै सोरी नै भयो त, त्यसो भए त
त्यो को सोरिन्छ को सोरिँदैन हेरौँ, समयले बताउँछ होइन।
समयले बताउँछ होइन।
एउटा त्यहाँ त
अरू अरू यस्ता के के विषयहरू छन् जुन विषयहरू तपाईँहरूको साथ रहनेछ यो बालेन सरकारलाई?
अब तपाईँको कतिपय कुरा हेर्नुहोस्, राजनीतिक पार्टीहरूको सबै राजनीतिक पार्टीहरूको मेजर पार्टीहरूको घोषणापत्र हेरे पनि त्यहाँ 70% कुरो एउटै छ।
एउटै छ, सबैको कुरा मिल्छ।
होइन, सुशासन गर्छु, सबैले सुशासन गर्छु भनेको छ, करप्सन, एन्टी करप्सन ड्राइभ गर्छु भनेको छ, सबैले गरेको छ।
हो,
त्यसैले यो अधिकांश इस्युहरू जुनमा नेपाली काङ्ग्रेसको घोषणापत्रमा लेखेको कुरा पनि यो बालेन सरकारले गरे भने अथवा नलेखेको पनि त्यो हामीलाई चित्त बुझ्यो भने त्यसमा हामी सहयोग गर्छौँ।
गजब,
र अर्को कुरा के हो भने विशेष गरेर अहिले यो देशमा आर्थिक परिवर्तन, सेकेन्ड जेनेरेसन इकोनोमिक रिफर्म गर्छौँ हामी भन्दै आएको हो। त्यति बेला विशेष गरेर काङ्ग्रेसमा भएका त्यति बेलाका युवा साथीहरू, त्यो मध्ये म पनि पर्छु, अब त युवा भन्न मिलेन होइन,
ठिक। तपाईँ त फेरि अर्थ राज्य मन्त्री भइसकेको मान्छे, ठिक छ,
म लगायत गगनजी लगायत स्वर्णिम वाग्ले पनि त्यति बेला त हाम्रै पार्टीमा हुन्थ्यो नि, हामीले नै एउटा कार्यपत्र तयार पारे हो नि त।
बिल्कुल।
सो त्यही कुरा त
तपाईँहरूको पार्टीमा रहँदाखेरि नै उहाँले देखेका केही भिजन र सपनाहरू अब त्यहाँ गएर कार्यान्वयन गर्ने हो।
सपनाहरू हामीले सँगै गरेको हो। त्यो सपना उहाँको पनि हाम्रो पनि उही हो। र स्पेसली अहिलेका आजको दिनमा नेपाल बनाउनको निम्ति हाम्रो अर्थतन्त्रमा परिवर्तन ल्याउनुपर्छ, आमूल परिवर्तन ल्याउनुपर्छ र second generation economic reform, first generation Ramsharan Mahat र महेश आचार्य लगायतले गिरिजाप्रसादको नेतृत्वमा त्यो रिफर्म ल्याए। अब यो second generation, second phase of economic रिफर्म्सलाई हामीले चाहिँ खुला रूपमा हामीले साथ दिन्छौँ। साथ होइन, ताली मात्र बजाएर होइन।
एब्सोल्युटली। अब
हामीले अर्को कुरा, अर्को यो संविधानको विषयमा, संविधानमा पनि केही कमी कमजोरीहरू देखियो।
म त्यसमा आउँछु नि।
त्यसैले संविधानको यो इस्युहरूमा सरकारले उठाउनु अगाडि हाम्रो पार्टीको केन्द्रीय कार्य समितिले एउटा समिति उपसभापति पुष्प भूषालको अध्यक्षतामा एउटा समिति, एउटा कमिटी गठन गरेर अब हामीले पनि अध्ययन सुरु गरिसकेका छौँ। त्यसैले सरकारले यो संविधान परिवर्तनको कुरा गर्दाखेरि हामीले सरकारले गरेको कुरालाई यो ठिक, यो बेठिक, यो बेठिक, सरकारले गरेको यसलाई विरोध गर्छ मात्र होइन, अप्सन साथ, अल्टरनेटिभ साथ हामी जान्छौँ।
That's very good. अझ अब काम उसले गर्ने क्रेडिट हामीले सोचेको थियौँ, हामीले त्यो बेलामा अवधारणा बनाएको थियौँ भन्दै क्रेडिट लिन मात्रै खोज्ने होइन नि।
होइन, we will give, होइन, त्यो credit will go to the government.
र हुन्छ, अरू पनि सल्लाह दिनुहोस् न। तपाईँ आफै पनि एउटा कुनै टाइममा अर्थ राज्य मन्त्री हुनुहुन्थ्यो, जुन बेला तपाईँले बाफिया अथवा कोअपरेटिभ एक्ट लगायतको क्षेत्रमा काम पनि गर्नुभयो। आज आएर हेऱ्यो भने हाम्रो अर्थतन्त्र त एक किसिमको ऋणको पासोमा मात्रै छ, एकदमै ठुलो डेप्थ छ, एक किसिमले सरकारी ठगीले देशै थला परिरहेको छ, दिनभरि त्यो पसल रुँगेर घर पाल्ने मान्छेहरूको हालत छ, होइन? विदेशी ऋण अथवा अनुदान यति धेरै छ कि कहिले कहिले त लाग्छ कि हाम्रो सार्वभौमिकता नै बन्दगी राखिरहेछौँ कि जस्तो। एक हिसाबले अर्को एमसिसी र बिआरआईको त्यो अहिलेसम्मको खिचातानी, राजनीति गर्ने मान्छेहरूको त्यो बोली व्यवहार टिप्पणीहरू सुन्दाखेरि पनि विचित्र लाग्छ। के के एडभाइस छ आर्थिक रूपमा?
अब
दुई ढुङ्गा बिचको तरुल भन्छौँ हामी,
एक दुईवटा कुरा यो एक किसिमको गलत नारेटिभ एउटा बनिएको छ ऋणको बारे। नेपालमा अति धेरै ऋण छ भन्ने कुरो यो गलत हो। अरू देश हेरी नेपालको ऋण आजको दिन केही महिना अगाडि 62% थियो, 62% अफ the GDP. अहिले यो गएर 65% जति भयो होला। यो तुलनात्मक रूपमा धेरै होइन, तर हाम्रो होइन, यो लोवर साइडमै हो, एभरेज पनि होइन, लोवर साइडमै हो।
होइन? जिडिपीसँग कम्पेयर गर्दाखेरि पनि होइन,
तर प्रब्लम के छ भने हामीले कतिपय ऋणहरू लिँदाखेरि हामीले अनप्रोडक्टिभ सेक्टरमा हालिदिएको छौँ अथवा productive sector which is become unproductive, for example Pokhara airport, Bhairahawa airport, होइन।
विकास खर्चै हुँदैन कति त।
त्यसैले हामीले ऋण हाम्रो धेरै होइन, तर हामीले यो अनप्रोडक्टिभ सेक्टरमा यो ऋण हालिदिइसकेपछि ऋण तिर्न चाहिँ हामीलाई समस्या परेको छ। ऋण तिर्न हामीले फेरि ऋण लिनुपर्ने परिस्थिति छ।
त्यो सेक्टर अनप्रोडक्टिभ थियो कि हामीले त्यसलाई युटिलाइज नगरेको?
त्यसैले यो होइन, कतिपय अब यो 74 पछि हामीले त्यति बेला नेकपाको सरकार थियो, त्यति बेला धेरै ऋणबाट लिएको पैसाहरू पूर्वाधार, अनप्रोडक्टिभ पूर्वाधार जस्तै भ्यू टावर, भवन संरचनामा गयो। भवन बनाइसकेपछि it's not very productive. हामीले तपाईँको जलस्रोत, सडक, खानेपानी, त्यसले चाहिँ हामीलाई इन्कम जेनेरेट गर्छ। त्यसैले हाम्रो ऋणको साइज से 65-66% of the GDP भने धेरै ठुलो होइन, तर यो चाहिँ अलिकति अनप्रोडक्टिभ सेक्टरमा गएर ऋण तिर्न हामीलाई गाह्रो परिरहेछ।
ठिक हुन्छ, हुन्छ, ठिक छ। त एडभाइस के छ तपाईँको सरकारलाई आर्थिक रूपमा पूर्व अर्थमन्त्रीको हिसाबले?
अब अहिले दुई तिनवटा कुरा गर्नुपर्छ। एउटा पहिलो कुरा त हाम्रो तपाईँले भने जस्तै पूर्वाधारको खर्च गर्न हामीले सकिरहेको छैनौँ, सरकारको पैसा मार्केटमा जान सकिरहेको छैन। एउटा सरकारको पैसा पनि हामीले मार्केटमा फ्लो गर्न सक्यो भने स्लोली यसले पिकअप गर्छ। अर्को कुरा भने सहकारीको। अब सहकारीको कुरा गर्ने बित्तिकै हामीले रवि लामिछानेलाई लखेट्यो भन्छौँ।
त्यो होइन। सहकारीको कारणले ग्रामीण रुरल इकोनोमी र स्मल स्केल इकोनोमीमा अत्यन्तै ठुलो असर पारेको छ। र हाम्रो डुइङ बिजनेस नेपालमा तपाईँको यो 3-4 वर्ष 5 वर्ष अगाडि के थियो भने कुनै पनि एउटा पहाडको सदरमुकाममा अथवा कुनै एउटा गाउँमा कुनै एउटा व्यवसाय चलाइरह एउटा युवाले अलिकति लिक्विडिटी चाहियो भने उसले आफ्नो सहकारीमा जान्थ्यो, 3 महिनाको निम्ति, 6 महिना, 9 महिनाको निम्ति त्यो फन्ड्स लिएर त्यसले उसको बिजनेसमा हाल्थ्यो। तर अहिले त्यो बाटो क्लोज भएको कारणले धेरै कोभिडमा र त्यो पछि धेरै स्मल स्केल इन्डस्ट्रीहरू बन्द भयो। तेस्रो कुरा, अहिले हामीसँग ब्याङ्कमा पैसा छ। अहिले हाम्रो तपाईँको ऋण नै 6%, 6.2% छ। त्यो भएको कारण किन हो भने हामीसँग धेरै पैसा छ, कोहीले खर्चै गर्न चाहेको छैन। त्यसैले सरकारले अर्को कुरा के गर्नुपर्छ भने व्यापारीहरूमा, अहिले विदेशीको कुरा गर्छौँ, विदेशीलाई छोडिदिउँ, विदेशी लगानी स्वदेशी लगानीकर्ताहरू मोबिलाइज नभइकन विदेशी आउँदैन हेर्नुहोस्। त्यसैले स्वदेशी व्यापारीहरूलाई पनि उनीहरूको पनि कन्फिडेन्स ग्रो गर्नको निम्ति एक किसिमको स्टेबिलिटी चाहिँ दिनुपर्छ। पोलिटिकल स्टेबिलिटी होइन, पोलिसी स्टेबिलिटी।
ओके,
त्यसैले हामीले पनि अघि पनि मैले भनिहालेँ, आर्थिक अर्थतन्त्रमा कतिपय इस्युहरू रासोप र हाम्रो एउटै इस्यु छ। त्यसैले प्रोग्राम, त्यसैले कुनै पनि ट्याक्स सिस्टम अथवा कुनै पनि पोलिसीहरूको स्टेबिलिटी दिनको निम्ति हामीलाई पनि सरकारले कन्फिडेन्समा लिएर अपोजिसन पार्टीले पनि यसलाई समर्थन गर्यो भने अर्को 10 वर्षसम्म यो पोलिसी इन्ट्याक्ट हुन्छ र हाम्रो बिजनेस प्लान बन्न सक्छौँ भनेर हामीले सरकारलाई त्यहाँ पनि सहयोग गर्न तयार।
ठिक छ, ठिक छ, ओके ओके। त्यो सोच आरएसपीसँग तपाईँहरूको संहिताको विषयसँग पनि मिल्छ?
सङ्घीयताको विषयमा आरएसपीको सोच के हो हामीले बुझ्न सकेका छैनौँ।
ए,
what is RSP सोच?
उसले अलिक टु एक्सपेन्सिभ भयो, बिचको त्यो प्रदेश संरचना चाहिँदैन कि क्या हो, अलिक बढी भारी भरकम भनेर
कोही होइन, हामी प्रदेश संरचना चाहिन्छौँ भन्छ, उहाँहरूको आधाले चाहिन्छ, कहिले चाहिन्छ कहिले चाहिँदैन।
हो चाहिँदैन।
त्यसैले पहिला हामीसँग कुरा गर्नु अगाडि उहाँहरू आफै क्लियर भएर आउनु पर्यो, होइन?
ओके ओके।
त्यो पछि अनि सङ्घीयता कसरी जाने विषयमा कुरा गरौँला।
तपाईँहरूको आफ्नो पोजिसन चाहिँ अहिले के छ भने तिनटै संरचना अहिलेको जे जस्तो छ ठिक छ,
ठिक छ, तर जुन प्रदेशलाई जुन किसिमको संविधानले पावर दिएको छ त्यसलाई नियम कानुनले त्यसलाई भ्यालिडिफाई गरेको छैन। सानो उदाहरणको निम्ति स्टेट पुलिस प्रोभिन्समा, प्रदेशमा साधारण शान्ति सुरक्षाको काम चाहिँ प्रदेशले गर्नुपर्छ, केन्द्रले होइन।
त्यो पहिलेदेखि मागिरहेको कुरा।
पहिलेदेखि उदाहरण, स्मल उदाहरणको निम्ति। अर्को कुरो भनेको अहिले त्यहाँका विशेष गरेर कार्यकारी प्रमुख जो केन्द्रबाट आउँछ, सिडिओको भूमिका के हो यसबारे पनि क्लियर हुनुपर्ने छ।
त्यो चाहिँ केन्द्रले पहिलेदेखि आफूले आफ्नो अधिकार अलिक बढी पावर प्र्याक्टिस गर्नलाई नियन्त्रण गरेको एउटा पार्ट भयो। तर अर्को पार्ट चाहिँ धेरै लार्ज लेभलमा मान्छेको कुरा उठ्या चाहिँ तपाईँहरूले एउटा एकपटक त यति धेरै टिप्पणी भयो कि आफ्ना कार्यकर्ता व्यवस्थापन गर्ने ठाउँ जस्तै भयो भनेर, तर त्यसलाई मलजल गर्ने काम कहाँनिर भयो भने चाहिने भन्दा ठुलो क्याबिनेट बनाएको छ, मन्त्रीहरू तथा नाम बनाएको छ, यहाँ केन्द्रमा यसो पानी पऱ्यो भने त छाता ओढ्न तम्सिहाल्ने जस्तो होइन, यहाँ दुईवटा नेता दुईतिर फर्क्यो भने त्यहाँ तुरन्त सरकार ढलिरहेछ।
अब त्यस अब ठिक हो। अहिले हामीले के गर्यौँ, हिजो 2 दिन अगाडि हाम्रो प्रदेशका मुख्यमन्त्रीहरूलाई प्रधानमन्त्रीले बोलाएर उहाँसँग छलफल गर्नुभयो र त्यही मौकालाई हामीले छोपेर, किनभने हाम्रो चिफ मिनिस्टरहरू पनि बारम्बार आइरहन सकिन्न, हिजो हाम्रो 4वटा प्रदेश प्रमुखहरूसँग र हाम्रो अथवा त्यो हाउसको हाम्रो संसदको नेता र हाम्रो पार्टीको संरचना उहाँहरूसँग बसेर पनि हामीले छलफल गरेको छौँ। किनभने एकरूपता दिन जरुरी छ भनेर हिजो पनि हामीले बसेर छलफल गऱ्यौँ। उहाँहरू र प्रधानमन्त्रीको कुरा पनि it was positive भन्ने कुरा उहाँहरूले भनेको छ।
ओके ओके।
र अब हाम्रो बजेट आउन लागेको छ, लास्ट बजेट प्रदेशको, त्यो बजेटलाई पनि एकरूपता कसरी गर्ने र बजेट पनि पिपलसम्म कसरी हामीले पुर्याउन सक्छ भन्ने कुरा पनि छलफल भयो। र अहिले बागमती प्रदेशमा पनि उहाँहरूले होमवर्क सुरु गरिसक्नु भएको छ। अब बागमती प्रदेशमा म्याक्सिमम मिनिस्ट्री भनेको 7 जना, हद्द भयो भने 9 मिनिस्ट्रीसम्म लग्ने भन्ने छलफल उहाँहरूले सुरु गरेका छ।
ओके ओके,
त्यहीलाई आधार टेकेर हामीले सबै हाम्रो प्रदेशका चिफ मिनिस्टरहरूलाई पनि अब यसमा पनि होमवर्क गर्नु र विशेष गरेर अनावश्यक कटौती, अनावश्यक खर्च कसरी कटौती गर्ने, एडमिनिस्ट्रेसन कस्टलाई कम गरेर इन्फ्रास्ट्रक्चर बजेट कसरी बढाउन सक्छ त्यहाँ होमवर्क गर्नको निम्ति पनि विज्ञहरू पनि हामीले तयार पारेका छौँ।
ठिक छ,
त्यसैले केन्द्र हाम्रो पार्टीको हाम्रो संरचना र प्रदेशका हाम्रो पार्टीका साथीहरू संरचना सांसदहरू मिलेर पनि अब यो धेरै पैसा, अब उदाहरणको निम्ति मुख्यमन्त्रीको स्वकीय सचिवालयमा कति मान्छे लिमिट हुनुपर्छ भन्ने छैन र हामीले म्याक्सिमम 3वटा स्वकीय सचिवभन्दा बढी नराख्नु भन्ने किसिमको सुझावहरू पनि हामीले हिजो दिएको छौँ।
ठिक छ, ठिक छ, बुझेँ। ग्रेट ग्रेट,
त्यसैले एक किसिमको परिवर्तन चाहिँ हामीले सुरु गरिसकेका छौँ, तर हामीले सुरु गर्नु अगाडि नै हाम्रै प्रदेशका चिफ मिनिस्टरहरूले कतिपय काम चाहिँ उहाँहरूले सुरु गरिसक्नु भएको छ।
हुन्छ। परराष्ट्र नीति कस्तो हुनुपर्छ, कस्तो होस् जस्तो लाग्छ तपाईँहरूको? कुनै पोजिसन छ यो सरकारलाई केही एडभाइस छ?
अब परराष्ट्र नीतिमा तपाईँको
आजै मात्रै अमेरिकी सहायक विदेश मन्त्री आउनु भएको छ।
परराष्ट्र नीतिमा अहिले हामीले इकोनोमिक डिप्लोमेसीको कुरा गर्छौँ। इकोनोमिक डिप्लोमेसी भने के हो र अहिले हामी क्लियर हुनुपर्छ भने नेपालको अहिलेको एक नम्बर प्राथमिकता भनेको आर्थिक परिवर्तनको निम्ति। त्यसैले हामीले आर्थिक रूपमा कुन चाहिँ देशबाट लाभ गर्न सकिन्छ त्यसलाई क्याटेगराइज गरेर हामीले त्यो देशसँग डिल गर्नुपर्छ, होइन? अहिले तपाईँको हाम्रो छिमेकी मुलुकको हेऱ्यो भने चाइनाको पनि इन्डियाको पनि नेपालसँग डिल गर्दा उनीहरूको एक नम्बरको प्राथमिकता भने सिक्योरिटी हो, होइन? बोर्डर सिक्योरिटीको कुरो छ। हाम्रो निम्ति त्योभन्दा महत्त्वपूर्ण भनेको इकोनोमिक बेनिफिट्सहरू हो। त्यसैले सिक्योरिटी र इकोनोमिक बेनिफिट्स दुईटै देशलाई, नेपाल र इन्डियालाई अथवा नेपाल र चाइना कहाँबाट हुनसक्छ त्यो हेर्नु पर्यो। चाइनिज पनि अलिकति उनीहरूको सदर्न बोर्डर हाम्रो नर्दर्न बोर्डरमा अरू एन्टी चाइनिज एक्टिभिटिज नहोस् भन्ने उहाँहरूको पनि चाहना हो र त्यो हामीले इन्स्योर गरे पनि हामीले आर्थिक लाभ पनि लिन सक्छौँ। त्योभन्दा महत्त्वपूर्ण इन्डिया हाम्रो largest trading partner, almost 65% of international trade हाम्रो इन्डियासँग छ। 92% with or via India छ, किनभने हामी ल्यान्डलक। त्यसैले हामी इन्डियाबाट अत्यन्तै धेरै आर्थिक लाभ पनि लिन सक्छौँ। अनलाइक चाइना, इन्डियासँग हामी इन्डियाको market is readily geographically very very accessible, त्यसको लाभ हामी कसरी लिन सक्छौँ। तर त्यो लिँदाखेरि इन्डिया अत्यन्तै they worried about the security. नेपालमा इन्डियन एयरलाइन्सको एयरलाइन्स पनि एकचोटि यहाँबाट हाइज्याक भएको छ। धेरै Indian security, anti Indian security activities पनि नेपालबाट भइरहेछ। त्यसलाई पनि हामीले त कर्टेल गर्न सक्नु पऱ्यो नि। ल हामीले तिम्रो निम्ति यो गरिदिएको छौँ, हामीलाई यो किसिमको आर्थिक लाभ चाहिन्छ, यो गुड्सहरू नेपालले चाहिँ एक्सपोर्ट इन्डियामा गर्न पाओस्, त्यसको निम्ति तपाईँको
तर हाम्रो जुन चरित्र स्वभाव देखिन्छ नि मान्छेहरूको, नेताहरूको सोच अथवा पार्टीहरूको दर्शन, अघिल्लो पटक एमसिसी र बिआरआईको विषयमा जसरी जसरी जस्तो जस्तो स्वभावहरू देखियो, डज that support to तपाईँको यो अहिले भनेको आइडिया इकोनोमिक डिप्लोमेसी छ? हाम्रो चरित्र छ त्यस्तो?
चरित्र राम्रो देखेको छैन, चरित्र बनाउनु पर्यो नि। र एउटा कुरा हामीले विशेष गरेर फरेन इस्युको कुरोमा हामीले सरकारलाई सुझाव दिने,
डबल स्ट्यान्डर्ड सबैले देखाए होइन बिआरआई र एमसिसीको बारेमा?
हामीले एमसिसीमा त देखाएन। एमसिसी त यो मिलिट्री अलायन्स होइन। एमसिसीमा कुनै पनि व्यक्ति, कुनै पनि अमेरिकन आर्मी पर्सनल त्यो बिजुलीको तारमा झुन्डेर आउन सक्दैन भनेको हो। तर आजको दिनसम्म त्यो त पुष्टि भयो नि। हाम्रो स्ट्यान्ड कहिले पनि चेन्ज गरेको छैन त्यो शेरबहादुर देउवा पार्टी सभापति होस्, होइन हाम्रो होइन, अरू पार्टीको म जिम्मा लिन सक्दिनँ, यो रासपको पनि जिम्मा लिन सक्दिनँ।
मैले भनेको ब्रोडर पोलिटिकल उसमा चाहिँ
एमसिसीको विषयमा एमसिसी अहिले जो जो रासप हाम्रो पार्टीसँग नजिक थिए, स्वर्णिम वाग्ले नै एमसिसीको पक्षमा हो नि। हाम्रो धेरै आम कार्यकर्ताहरू एमसिसीको पक्षमा थिएन, म थिएँ, स्वर्णिम थियो, जो जो अर्थमन्त्री परराष्ट्र मन्त्री बनेको थियो, प्रधानमन्त्री थियो, गगन थापा थियो। अहिले त हामीले भनेको कुरा त साबुत भयो नि। यो त it is हाम्रो दुईटा इन्फ्रास्ट्रक्चर, एउटा बिजुली लाइन र एउटा बाटोको निम्ति अमेरिकनले ग्रान्ट दिएको, त्यसमा नो मिलिट्रीहरू मागेर त्यो पनि प्रपोजल हालेर 6 वर्षसम्म लगाएर त्यो माथि 6 वर्षमा सबै पार्टी मात्र होइन, भयभरको नेपालको नेपाली झलनाथ खनालदेखि लिएर प्रचण्डदेखि लिएर बाबुराम इन्भल्भ भएका सरकारहरूले पनि त्यसमा सहयोग गरेर, तर अल अफ अ सडन सबैले यसबाट।
मागेर मागेर प्रपोजल हालेर पुरस्कृत भएको। ठिक छ, एमसिसी भयो, बिआरआई।
अब बिआरआईको विषयमा बिआरआई हामीले सही गरेको छौँ, तर बिआरआईको विषयमा अन प्रोजेक्ट बेसिसमा कुन कुन प्रोजेक्ट चाहिँ बेनिफिसियल हुन्छ नेपालको निम्ति, अब प्रोजेक्ट बेसिसमा हामी अगाडि बढ्नुपर्छ र यसको निम्ति चाहिँ यो नीति चाहिँ अहिलेको सरकारले बनाउनुपर्छ। र अहिले तपाईँको विशेष गरेर हाम्रो फरेन पोलिसीमा हामीले सरकारलाई सुझाव दिने हो, तर सरकारको नीति के हो त? हाम्रो यो बोर्डर इस्युहरूमा, हाम्रो म्यापको इस्युमा what is the government's position र फरेन पोलिसीसँग अरू देशसँग डिल गर्दाखेरि हामी काङ्ग्रेस भएर डिल गर्न चाहँदैनौँ, हामी टिम नेपाल भएर डिल गर्न चाहन्छौँ।
ठिक छ,
तर टिम नेपालको नेतृत्व अहिले राष्ट्र स्वतन्त्र पार्टी र उहाँहरूको सरकारले गरेको छ। त्यसैले के छ त उहाँहरूको प्रष्ट नीतिहरू?
ठिक छ। म त्यसको लागि मौका दिन्छु नि उदयजी, एउटा पूर्व मन्त्री, नेपाली कङ्ग्रेसको एउटा ठुलो पुरानो ठुलो ऐतिहासिक पार्टीको महत्त्वपूर्ण पदमा हुनुहुन्छ। बालेन सरकारका चुनौतीहरू के के हुन सक्छन् आगामी दिनमा? तपाईँले केही सुझाव दिनु पर्यो भने एउटा दुईवटा सुझावहरू दिनुहुन्छ। आर्थिक सङ्कट, बेरोजगारी, वैदेशिक ऋण कहाँबाट सुरु गर्ने, के गर्ने भनेर एउटा दुईवटा पोइन्ट केही सुझाव दिनुहुन्छ भने।
एउटा तपाईँको हामीले हाम्रो गभर्मेन्टको स्पेन्डिङ क्यापेसिटी बढाउनको निम्ति प्रोक्योरमेन्ट एक्टमा हाम्रो पालामा पनि सुधार गरेको हो, तर जति प्रोडक्टिभ हुनुपर्ने त्यो प्रोडक्टिभ भएन। हामीले हाम्रो फिस्कल इयर पनि, फाइनेन्सियल इयरको एन्डिङ पनि हामीले चेन्ज गऱ्यौँ, त्यसले पनि खासै रिजल्ट दिएन। त्यसैले सरकारले पनि अब यो खरिद ऐनमा पनि केही न केही सुधार ल्याउनु पर्ने छ। त्यसमा पनि हाम्रो पनि केही सुझावहरू आवश्यक छ भने त्यो सुझावहरू पनि उहाँहरूलाई दिन तयार छौँ। र अर्को भनेको तपाईँको यो फरेन डाइरेक्ट इन्भेस्टमेन्ट र लोकल बिजनेसलाई पनि यो रेड टेपहरू कसरी कम गर्ने होइन। एउटा कुरा हामीले के बुझ्नुपर्छ भने हामीले यो प्रश्न फेरि तपाईँहरू भएको बेलामा के गर्यो भन्दाखेरि अहिले र त्यो बेलामा फरक के छ भने त्यति बेला हामी कोलिसन गभर्मेन्टमा थियौँ होइन।
ठिक छ।
अहिले तपाईँको दुई तिहाईको, झन्डै दुई तिहाईको गभर्मेन्टको 5 वर्ष समय छ। त्यसैले उहाँहरूले आजै एकै दिन they don't have to rush into things होइन, अलिकति टाइम लिएर सोचेर उहाँहरू अगाडि बढे हुन्छ। र त्यसमा चाहिँ विशेष गरेर आर्थिक परिवर्तन र परराष्ट्र नीतिमा एक किसिमले हाम्रो आर्थिक नीतिहरू चाहिँ राष्ट्र स्वतन्त्र पार्टी र हाम्रो हेऱ्यो भने is more or less the same.
हुन्छ
त्यसमा चाहिँ हाम्रो सहयोग उहाँहरूलाई हुने पर्याप्त ठाउँ छ।
हुन्छ।
परराष्ट्र नीतिको बारे चाहिँ हामी काङ्ग्रेस भनेर भारतसँग, अमेरिकासँग अथवा अरू देशसँग डिल गर्न चाहँदैनौँ, हामी टिम नेपाल भनेर डिल गर्न चाहन्छौँ। त्यसको निम्ति चाहिँ नेपाल सरकारले आफ्नो परराष्ट्र नीतिलाई धेरै परिवर्तन पहिलाभन्दा गर्न सक्ने ठाउँ पनि, स्पेस पनि छैन, तर क्ल्यारिटी चाहियो।
तर क्ल्यारिटी चाहियो, क्लियर पोजिसन भन्नु पऱ्यो। हुन्छ, हामी ऱ्यापिड फायरमा जानुभन्दा अगाडि एउटा प्रश्न तपाईँलाई सोध्न मन लागिहाल्यो कि अझै पनि धेरै मान्छेको प्रश्न चाहिँ के हो भने कङ्ग्रेससँग त्यो रूपान्तरणको कुनै झिल्को बाँकी छ, ट्रान्सफर्मेसनको एकदमै ट्रेडिसनल भयो भन्ने एउटा लार्जर बुझाइ सप्रिँदैन भन्ने होला। ठिकै छ, दर्शक श्रोताले तपाईँको अन्तर्वार्ता हेरेपछि एउटा निष्कर्ष निकालिहाल्छन्। आउने महाधिवेशन, 15औं महाधिवेशन, अथवा मलाई सोध्न मन लागेको त अर्को दशकमा कङ्ग्रेसलाई कहाँ देख्नुहुन्छ? त्यसले आफ्नो पार्टीको ब्रान्ड रिन्यू गर्छ, नयाँ अनुहार, नयाँ विचार, नयाँ कार्यशैलीको हिसाबले कि फेरि उही शेरबहादुर देउवाको छायामुनि थलिन्छ अनि इतिहासमा एउटा पार्टी थियो भन्ने स्थिति आउँछ, कस्तो छ? अथवा अस्तिको त्यो जेनजी विद्रोह जस्तो युवा पुस्ताले सबैलाई बढारेर नयाँ नयाँ अनुहारहरू आउँछन्, के देख्नुहुन्छ? स्टार्ट पोइन्ट त यही 15औं महाधिवेशन नै हुन्छ होला।
होइन, त्यो विशेष महाधिवेशनबाट सुरु त भइसक्यो नि, होइन?
ए
हाम्रो तपाईँको रूपान्तर त रिब्रान्डिङ रूपान्तर त विशेष महाधिवेशनबाटै सुरु भइसक्यो।
तर त्यो त एउटा समूहमा गयो, पार्टीले त नमिठो पराजय भोग्यो, आधा 44% भन्दा बढी मान्छे कहीँ छुटेका छन्, त्यो एउटा समूहमा गएको भन्दा बढी केही पनि देखिएन। I'm talking about rebranding, मान्छेको एसपिरेसन जित्नु पर्यो,
होइन, रिब्रान्डिङ गर्नको निम्ति पनि पुरानै मान्छेले पुरानै ठाउँमा बसेर रिब्रान्डिङ गर्न सकिन्न, होइन?
सकिँदैन।
रिब्रान्डिङको सुरुवात त फ्रेस फेस चाहियो नि, होइन? हामी कम्प्लिटली फ्रेस होइन, तर अधिकांश हामी फ्रेस फेस छौँ। अहिले हाम्रो चुनावमा पनि 165वटा सिटमा 107जना फर्स्ट टाइम क्यान्डिडेट हो, होइन? म जस्तो रिपिट गरे क्यान्डिडेट अलिक कमै छौँ। भनेपछि एउटा परिवर्तनको एउटा सुरुवात हामीले गरिसकेको छौँ। र त्यो लगायत पनि अब नेपाली काङ्ग्रेसले विशेष गरेर सोसियल मिडियामा हाम्रो ठुलो लगानी हुनेछ, आर्थिक मात्र होइन, हाम्रो समय पनि त्यतातिर पनि हामीले गर्नेछौँ। र अहिले हाम्रो पुष्पा भूषालको अध्यक्षतामा हामीले अब आउने निर्वाचनहरूमा पनि अब मान्छेहरूलाई ल्याटरल एन्ट्री कसरी गराउने, होइन? किनभने अब हाम्रो ट्रेडिसनल स्टाइलमा हामीले गर्न सक्दैन। अहिले हाम्रो टिकट दिने प्रक्रिया के हो? तलबाट जे रेकमेन्डेसन आयो त्यही पार्टीले रेकमेन्डेसन।
भेट्नुहुन्छ कोही? भेट्नुहुन्छ त्यो लेटरल एन्ट्रीका लागि? अब पहिले पहिले यसरी कसेर बस्नुभयो, कोही मान्छेलाई एन्ट्री दिनु भएन, पुरा सिन्डिकेट चलाउनु भयो पार्टीमा। अब अहिले कोही नभएपछि त्यो लेटरल सिस्टम भन्ने हो।
ल्याटरल एन्ट्रीको कुरा हामी पहिले पनि गरिरहेको थियौँ। कतिपय साथीहरूले ल्याटरल एन्ट्री गरे पनि, नगरेको होइन, होइन? अब तर उहाँहरूलाई मात्र भएन, अझै अरू साथीहरूलाई।
तर यो कुरा एक्सेप्ट गर्नुहुन्छ कि कतिपय नेताहरू अथवा राम्रा खालका मान्छे कार्यकर्ताहरू तपाईँले तलको तलमै गुमाउनु भयो। साधारण सदस्यता, त्यो सक्रिय सदस्यता, त्यो जाल झेल महाधिवेशनको रिगोरस प्रक्रियाहरूमै अनि त्यहीँभित्र बसेकोहरूलाई पनि सम्हालेर त्यो भाइब्रेन्ट पार्टी बनाउन नसकेको अवस्था त हो नि, होइन कङ्ग्रेसलाई?
त्यहाँभन्दा पनि हाम्रो के हो भने तपाईँको यो माओवादीको द्वन्द्वकालपछि त्यति बेला हामीले संसद पनि डिजल्भ गऱ्यौँ अनि लोकल गभर्मेन्टहरू पनि डिजल्भ गऱ्यौँ। धेरै समयसम्म चुनाव भएन, एकैचोटि आएर 64मा चुनाव, होइन? र लोकल गभर्मेन्टको निम्ति झन्डै 12-15 वर्ष लोकल गभर्मेन्टै थिएन,
लिडरसिप नै ग्रो हुन पाएन।
त्यो लिडरसिप ग्रो हुन पाएन। एक अर्को कुरा हाम्रो पार्टीभित्र भातृ सङ्गठन, भातृ सङ्गठनको पनि अहिले तरुण दलको अधिवेशन 12 वर्ष मेरो नेतृत्वमा भयो। त्यो पछि 12 वर्षसम्म तरुण दलको अधिवेशन भएको छैन, नेवी सङ्घको भएको छैन, महिला सङ्घको भएको छैन। त्यसैले हामीले युथहरूलाई कसरी ग्रो गर्न सक्छ, त्यसैले यी कुराहरू तरुण दलको नेतृत्व परिवर्तन 3 वर्षमा एकचोटि हुनुपर्छ भन्ने मेरो धारणा।
तपाईँहरूको यो अनुभवहरू हेरेर अहिलेकाहरूले अलिकति सुशासन मेन्टेन गऱ्यो भने त धेरै समय राज गर्लान्। त्यस्तो भइकन तपाईँहरू यति समय लामो समय नेपाली राजनीतिमा टिकिरहनु भयो कङ्ग्रेस। ओ my God.
त्योभन्दा पनि हाम्रो जेनेरेसनको तपाईँ कतिपय हामीहरू लकी भयो, गगन थापा, विश्वप्रकाश, हामीहरूले मैले अपर्च्युनिटी पाएँ। मैले त 64 सालमै अपर्च्युनिटी मैले पाएको हो र अपर्च्युनिटी पाइसकेपछि त्यसलाई अब मेरो जिल्लामा त काङ्ग्रेसले कहिले नजित्या जिल्ला हो, 15 साल पनि हार्या जिल्ला हो। तर अहिले नेपाली काङ्ग्रेसको यो निर्वाचनमा त अर्कै भयो, तर राम्रै सङ्गठन भएको निर्वाचन हामीले बनायौँ नि, हामीले युवाहरूले चान्स पाइसकेर।
ठिक छ, हुन्छ, ठिक छ। होइन, पार्टीको सहमहामन्त्री हुनुहुन्छ, तपाईँले कसरी स्वीकार्नुहुन्छ र कङ्ग्रेसलाई दोष लगाएको? तर तपाईँले यो संवादभरि केही न केही स्वीकार्नुभयो, नेताहरूको सम्पत्ति छानबिन हुनुपर्छ, हामी साथ दिन्छौँ भन्नुभयो। ऱ्यापिड फायरमा जाउँ, तयार हुनुहुन्छ?
हजुर,
एकदमै छोटो उत्तर दिनुपर्छ, यो या त्यो, जवाब सिधा हुनुपर्छ, घुमाउन पाइँदैन।
शेरबहादुर देउवा नेता कि बाधा?
उहाँ नेतै हुनुहुन्थ्यो पहिला,
पछि चाहिँ बाधा हुनुभयो।
बाधा होइन, उहाँ पहिला हाम्रो नेतै हो।
बालेन शाह क्रान्तिकारी कि पपुलिस्ट?
पपुलिस्ट।
राजनीतिमा राणा पहिचान शक्ति कि बोझ?
दुइटै।
नेपाली कङ्ग्रेसको भविष्य गगन थापा कि विश्वप्रकाश शर्मा?
गगन थापा।
भ्रष्टाचार छानबिन न्यायको सुरुवात कि विपक्षीलाई सिद्ध्याउने खेल?
अब हेर्दै जाउँ।
आरजु देउवामाथिको अनुसन्धान सत्यको खोजी कि षड्यन्त्र?
अब त्यो त पछि थाहा पाइन्छ। अनुसन्धान गरौँ, सत्य छ कि छैन हेरौँ।
भारत कि चीन को नजिकको मित्र?
दुइटै, तर आर्थिक रूपमा आर्थिक लाभको निम्ति चीनभन्दा हाम्रो आर्थिक, सामाजिक, हाम्रो जोग्राफी, इतिहास, कल्चर भारतसँग अलिक बढी नजिक छ।
एमसीसी कि बीआरआई कुन बढी आवश्यक?
एमसीसी।
के तपाईँलाई लाग्छ जीवनमा अब कहिले पनि काङ्ग्रेस एक्लै चुनाव लडेर पार्टी बन्न सक्छ?
सकिन्छ।
नेपालको राजनीतिमा विदेशी हस्तक्षेप छ कि छैन?
विदेशी हस्तक्षेप भन्न मिल्दैन, तर विदेशी इन्फ्लुएन्स नेपालमा मात्र होइन, सबै देशमा, अमेरिकामा पनि विदेशी इन्फ्लुएन्स हुन्छ।
राजा फर्कने सम्भावना 1% कि 0%?
न्यून, शून्य।
बालेनको कार्यशैली तानाशाही कि प्रभावकारी?
दुइटै।
रवि लामिछाने अवसरवादी कि राष्ट्रवादी?
अवसरवादी।
राजनीतिमा लाग्नुको मुख्य कारण सेवा कि सत्ता?
अहिलेसम्म सेवाइ नै हो।
नेपालको सबभन्दा ठुलो शत्रु गरिबी कि भ्रष्टाचार?
दुइटै।
आफ्नो आङमा भैँसी नदेख्ने अर्काको आङमा जुम्रा देख्ने, यो उखान कुन दललाई बढी सुहाउँछ?
हामी सबै नेपालीलाई, हामी सबै नेपालीलाई, एउटा दल होइन, हाम्रो नेपालीको बानी नै हो आफूलाई राम्रो देख्ने अरूलाई नराम्रो।
मैले बढी चाहिँ कुन दललाई रहेछ भनेर सोधेको, तपाईँ राजनीति गर्ने भएकोले।
यो दलभन्दा पनि हाम्रो नेपालीहरूको क्यारेक्टरै हो जस्तो लाग्छ।
ओके,
त्यसैले त्यो दलहरू पनि नेपालीहरूले नै बनाएको हो। त्यसैले एमाले, काङ्ग्रेस, माओवादी, रासोपमा फरक मान्छे आएको छैन कि विदेशी आएको छैन, हामी सबै नेपाली नै हो।
तपाईँको राजनीतिक रोल मोडल बीपी कोइराला कि अरू कोही?
बीपी कोइराला।
सङ्घीयता आवश्यक कि आर्थिक भार?
Political necessity.
तपाईँहरूमा अतीतको अहङ्कार बढी थियो कि अहिलेको सरकारको भविष्यको अनिश्चितता बढी छ?
त्यो दुईटा क्वेसन भएन त्यो त।
तपाईँहरूमा पहिले अतीतको अहङ्कार बढी थियो या अहिलेको सरकारको भविष्य अनिश्चितता बढी छ?
हेर्नुहोस्, अहिले हाम्रो जुन बेला एमाले र काङ्ग्रेसको गठबन्धन थियो, अहङ्कार चाहिँ थियो। र अर्को प्रश्न के थियो रे,
अहिलेको सरकारको भविष्यको अनिश्चितता कति छ भन्ने?
त्यो भन्न सकिन्न अहिले।
उदय शमशेर राणा भावी प्रधानमन्त्री कि केवल एक केन्द्रीय सदस्य?
त्यो त भविष्यले भन्नुहोस्। अब
हुन्छ उदयजी, तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आजको यो संवादमा हामीले धेरै कुरा छोयौँ, इतिहास, वर्तमान र भविष्य, पराजय र उठानको कथा, अनुभव र आशाको द्वन्द्व। तर म यहाँ एउटा कुरा भन्न चाहन्छु, नेपाल कुनै नेताको सम्पत्ति होइन, न काङ्ग्रेसको, न एमालेको, न बालेनको, न रासोपाको। यो देश हिमालदेखि तराईसम्म ती मान्छेहरूको हो जो बिहान 4 बजे उठेर खेत जोत्छन्, जो विदेशमा पसिना बगाएर रेमिटेन्स पठाउँछन्, जो सानो पसलमा दिनभर बसेर परिवार पाल्न तल्लीन छन्। जनता जागे कसैको केही लाग्दैन भन्छन् हाम्रा पुर्खाले। जेनजीले सडकमा देखाइदिए जनता जागेका छन्। अब प्रश्न छ, सत्तामा बस्नेहरू जाग्छन् कि जाग्दैनन्? नेपाली राजनीतिमा एउटा पुरानो रोग छ, भोलि गरौँलाको रोग। संविधान संशोधन भोलि, भ्रष्टाचार नियन्त्रण भोलि, युवाहरूलाई रोजगारी दिने कुरा भोलि, अनि देश बन्ने कुरा भोलि। तर जनताको जीवन भोलिमा चल्दैन। त्यसैले आजको टफ टकको अन्तिम सन्देश, बाटो हिँड्नेले मात्र गन्तव्य पाउँछ, सोच्नेले होइन। नेपाल बन्नेछ, तर त्यो हामी सबैको काम हो, एक्लो नेताको पनि होइन। यो थियो आजको टफ टक, प्रश्नदेखि परिणामसम्म, र म हुँ दिलभूषण पाठक। आजको अतिथिलाई धेरै धेरै धन्यवाद। हाम्रा सम्पूर्ण दर्शकहरू जो जो देशलाई माया गर्नुहुन्छ, जो सत्यको खोजी गर्नुहुन्छ, तपाईँहरूलाई अझ धेरै धन्यवाद। आगामी अन्तर्वार्ताहरूमा पनि तपाईँहरूको प्रश्न उठाउनेछु। आजको अन्तर्वार्ता कस्तो लाग्यो कमेन्ट गर्नुहोला। आजलाई बिदा दिनुहोस्। नमस्ते।
अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा। के तपाईले समाचार अपडेट प्राप्त गर्न अति धेरै मानिसले सर्वाधिक मन पराएको र 50 भन्दा बढी आधिकारिक अनलाइन मिडियाको वेब पेजमा एकैसाथ पुग्ने सुविधा भएको एक मात्र भरपर्दो हातमा न्युज एप डाउनलोड गर्नुभएको छ? आइओएस र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध हातमा एपले तपाईको समयलाई ख्याल गर्दै जम्मा 60 शब्दमा समाचारको सार दिन्छ। पुरै समाचार पढ्न मन लाग्यो? क्लिक गर्नुहोस् र सोझै पुग्नुहोस् आधिकारिक वेब पेजमा। अनि त्यो दिन चलेका महत्त्वपूर्ण र ट्रेन्डिङ न्युज हेर्न ट्रेन्डिङमा क्लिक गर्नुहोस् वा ह्यासट्याग अनुसार त्यस दिनका महत्त्वपूर्ण समाचार यसरी हेर्नुहोस्। तत्काल पढ्न समय छैन भने पछि पढ्न सङ्ग्रह गर्नुहोस् र फुर्सदमा पढ्नुहोस्। नेपाली र अङ्ग्रेजी दुवै भाषामा 50 भन्दा बढी देश तथा विदेशका अनलाइनका सम्पूर्ण समाचार यति सजिलै सायदै अन्यत्र पढ्न पाउनुहुनेछ। नेगेटिभ न्युजले वाक्क हुनुभएको छ भने गुड न्युज मात्रै पढ्ने सुविधा पनि छ हातमा एपमा। दायाँतर्फ छ हातमा स्पेशल र भिडियो सामग्रीहरू। छानी छानी कुनै अनलाइन पढ्न मन लाग्यो, यो अनौठो सुविधा पनि छ हातमा एपमा। अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।